सत्ता गठबन्धन एकाएक कसरी भयो विघटन? कसका लागि, केका लागि? गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस कहाँ चुक्यो? नेकपा एमाले र माओवादी केन्द्र सहितको यो नयाँ गठबन्धनको भविष्य कति? यसले नागरिकलाई के दिन्छ? नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी यिनै प्रश्नमाथि बहस गर्नेछौँ र हामीसँग हुनेछन् नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। महामन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद रूपेशजी।
तपाईँ हिजो साँझसम्म काठमाडौँमा हुनुहुन्थेन, दिउँसो तपाईँलाई थाहा थियो यो पाक्दैछ काठमाडौँमा भनेर?
म नेपाली कांग्रेस भोजपुरको जिल्ला सम्मेलन भाग लिएर हिजो राति फर्केँ, तर म 17 गते बेलुकीसम्म रातिसम्म यहाँ संवादमा छलफलमा थिएँ। यो प्रकारको सङ्केतहरू करिब एक सातादेखि लगभग लगभग एक ढङ्गले आउँदै थियो। सभापतिज्यूकोमा 17 गते साँझ बसेर हामी सभापति, महामन्त्री, उपसभापतिहरू केही समीक्षा, सल्लाह, परामर्शहरू पनि गरेका थियौँ। त्यो आउँदै गरेको जे पदचाप सुनिँदै थियो त्यो बारेमा केही विश्लेषण पनि गरेका थियौँ। तर एक ढङ्गले अब छापामार शैलीमै जस्तै यो तेस्रो पटक घटना अन्तत भएरै छोड्यो।
माओवादीले तपाईँकै शब्दमा छापामार शैलीमा नेपाली कांग्रेसलाई बयकट गरेर नयाँ सत्ता गठबन्धन खडा गर्यो। सरकारमा केही नयाँ मन्त्रीहरूले शपथ पनि गरी भ्याए। पुष्पकमल दाहालको यो छविका बारेमा तपाईँहरू कतिको जानकार हुनुहुन्थ्यो?
अब मैले भर्खरै गठबन्धनबाट हामी अलग भएको अवस्था अथवा प्रधानमन्त्रीज्यूले अलग्गै बाटो रोजेको अवस्थामा कुनै पनि प्रकारको त्यस्तो नकारात्मक टिप्पणी म उहाँका बारेमा गर्न चाहन्न। तर उहाँ आफैले नै आज एउटा कार्यक्रममा बोल्दै गर्दाखेरि म नमर्दासम्म या म बाँचुन्जेलसम्म यस्तो प्रकृतिको उथलपुथल भइरहन्छ भनेर त उहाँ आफैले यसलाई के गर्नु भएको छ भने स्पष्ट राख्नु भएको छ कि यो घटनाक्रमका पछिल्तिर के हो भनेर। उहाँको प्रवृत्तिगत हिसाबले नै म दोष लगाउन्न, तर घटनाक्रमहरूले चाहिँ जे स्थापित उहाँको प्रवृत्ति बन्दैछ त्यसलाई गम्भीरतापूर्वक करेक्सन गर्ने कुरामा उहाँको ध्यान पुग्नुपर्छ चाहिँ म भन्छु। किनभने एक वर्षको बिचमा तीनवटा फरक कुरा भएको छ। मङ्सिर 4 को चुनाव पछाडि एउटा परिणाम आयो, पुस 10मा टुट्यो। पुस 10मा बनेको गठबन्धन राष्ट्रपतिको निर्वाचनमा टुट्यो। त्यो राष्ट्रपतिको निर्वाचन भएको एक वर्ष पुग्दा नपुग्दै फेरि फेरि टुट्यो। त्यहाँदेखि उहाँले हेर्दै गर्दा सारमा चाहिँ हेर्नुपर्ने कहाँ थियो भने मङ्सिर 4मा नागरिकको बिचमा उभिएर उहाँले के बोल्नुभएको थियो, हामीले के बोलेका थियौँ, त्यसलाई हेर्ने, त्यसलाई समाउने र त्यसको जगमा अगाडि जाने कर्म गरेको भए यो अवस्था आउने थिएन।
तर प्रधानमन्त्री पुष्पकमल दाहालले उल्लेख गरेका अरू स्टेटमेन्टहरू सुन्दै गर्दा उहाँको अभिव्यक्तिमा के पनि पाइयो भने उहाँले के भन्नुभयो भने मलाई प्रयोग गर्ने प्रयत्न गरियो, त्यसकारण पनि यो चङ्गुलबाट निस्किनु पर्ने थियो मेरो लागि। उहाँले के समेत भन्नुभयो भने प्रतिक्रियावादीहरूलाई आवश्यक पर्दाखेरि लात्ताले हानेर निस्कन मलाई कुनै आइतबार लाग्दैन भन्ने खालको स्टेटमेन्ट उहाँले दिनुभयो। के नेपाली कांग्रेस वा अरू कुनै शक्तिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल वा प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रयोग गर्ने प्रयत्न गरेको हो?
अब यसमा उहाँले बोल्नुभएको अभिव्यक्तिमा उहाँले नै सविस्तार जबसम्म व्याख्या गर्नुहुन्न तबसम्म अलमल रहिरहन्छ। तर मलाई जहाँसम्म लाग्छ कि उहाँभित्र एउटा विरोधाभास छ, एउटा डाइनामिक लिडरकै रूपमा उहाँ स्थापित हो नेपाली समाजमा। मर्न जाउँ भनेर तयार बनाउनु जति सजिलो हुन्छ, लड्न गएकालाई फर्क अब क्यान्टोनमेन्टतिर भन्न गाह्रो हुन्छ। त्यो कमान्ड त उहाँले गर्नुभयो नि त गिरिजाप्रसाद कोइराला सँगसँगैको समन्वयमा। तर उहाँभित्र दुईटा व्यक्तित्व चाहिँ एकसाथ जो जीवित छन् नि, कुन बेला कुन व्यक्तित्वले नेतृत्व गर्छ भन्ने कुराको अलमलले पनि राजनीतिमा समस्या भएको छ। जस्तो कि उहाँभित्र एउटा माओवादी भाषाको जनयुद्धको कमरेड प्रचण्ड हुनुहुन्छ र उहाँभित्र अर्को व्यक्तित्व चाहिँ पुष्पकमल दाहाल हुनुहुन्छ। त्यो माओवादी भाषाको जनयुद्धको प्रचण्ड चाहिँ संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने लक्ष्यका साथ हुनुहुन्थ्यो। एक ढङ्गको तपाईँ क्रमभङ्ग भन्ने, विपत्ति भन्ने, छलाङ भन्ने कुराहरूमा हुनुहुन्थ्यो। त पछिल्लो पुष्पकमल दाहाल जनताबाट निर्वाचित भएर आउनु भएर गठबन्धनबाट बनेको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको कुन व्यक्तित्व कुन बेला हाबी हुन्छ त्यसले पनि एउटा अनुकूलता उहाँलाई बनाउला या प्रतिकूलता
यो छलाङ चाहिँ कुन व्यक्तित्व हो?
बनाउला। यो चाहिँ के हो भने बडा अलमलको हो, बिल्कुलै अलमलको हो।
यसलाई तपाईँले छलाङ भन्नुहुन्छ भन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। फेरि
निश्चय नै यो छलाङ भन्नुपर्ने विषय नै होइन। यो त कस्तो हो भने हाम्रो नेपाली राजनीतिमा रहेको प्रवृत्तिगत समस्याको एउटा प्रतीकात्मक चित्र हो। जस्तो कि हामी एक आपसमा लडेर वर्षौँसम्म लडिरहन चाहिँ हामी एकदमै योग्य छौँ।
तर नेपालमा चाहिँ कैयौँ संस्थाहरू, महजोडीको संस्थाभन्दा बाहेक भनौँ होइन, मिलेर चल्न चाहिँ बडा कठिन कठिन अवस्थामा छौँ।
तपाईँ जोडिएको संस्था बाहेक।
नै महजोडी मदन कृष्ण हरिवंशको जुन संस्था हो महजोडी रहेको, उहाँहरूको संस्था चाहिँ वर्षौँदेखि के दशकौँदेखि बडा आत्मीयता हार्दिकताका साथ चलेको छ, समस्या छैन भन्ने होइन।
ए हजुर,
अहिले त्यस्तो के समस्या थियो होला? पुस 10 को बेलामा त उहाँको अघिल्तिर प्रधानमन्त्रीको आकाङ्क्षा थियो, त्यो काङ्ग्रेसले स्वीकार नगर्दै गर्दाखेरि उहाँ सटक्कसँग चाहिँ बालकोट पुग्नु।
हो, मेरो प्रश्न त्यहीँनिर हो।
अहिले के थियो र?
यो गठबन्धनभित्रको, सत्ता गठबन्धनभित्रको तुस वा भुसको आगो सल्किन अलि अगाडिबाटै सुरु भएको थियो होला, तर त्यसमा मट्टीतेल हाल्ने वा पेट्रोल हाल्ने काम त फेरि तपाईँहरूले नै गर्नुभयो नेपाली कङ्ग्रेसको महासमितिको बैठकबाट, या फरक हो?
नै नेपाली कङ्ग्रेस पार्टीको महासमितिको बैठकले नेपाली काङ्ग्रेस कसरी अगाडि जान्छ भन्ने कुरा निर्णय गर्ने हो। एउटा राजनीतिक दल जो सरकारमा छ, सत्तारूढ गठबन्धनमा छ, त्यो गठबन्धनमा हुँदै गर्दा गठबन्धनको संवेदनशीलतालाई हेक्का राख्ने एउटा विषय भयो। तर सँगैमा त्यो राजनीतिक दलले आगामी दिनको राजनीतिको सन्दर्भमा आफू कसरी अगाडि बढ्छ भन्ने दृष्टिकोण त बनाउने हो नि त। हामीले त्यो महासमितिमा बनाएको डकुमेन्टमा लेखेका पनि छौँ नि, यो गठबन्धन चाहिँ यो आगतको अभिभारा होइन, यो विगतले बोकाएको जिम्मेवारी हो, यसका प्रति हामी पूर्ण रूपले प्रतिबद्ध छौँ। तर आगामी निर्वाचनको सन्दर्भमा हामी नेपाली कङ्ग्रेस पार्टीले एक्लै पनि बहुमत लिएर आउन सक्ने ढङ्गले अगाडि जाने आकाङ्क्षा राख्दछ भनेर भन्नु भनेको त माओवादीले पनि अलि अगाडि आफ्नो सम्मेलन भेलाबाट यही निर्णय, यही प्रकृतिको निर्णय गरेको छ। माधव नेपालजीको पनि त्यही प्रकृतिको निर्णय र सर्कुलर छ। नेपाली काङ्ग्रेस पार्टी एउटा राजनीतिक दलले
त्यो एउटा विषय मात्रै होइन। जसरी तपाईँहरूले प्रतिवेदनमा माओवादीप्रतिको दृष्टिकोण उल्लेख गर्नुभएको छ, विशेष गरी उपसभापति पूर्णबहादुर खड्काको प्रतिवेदनमा पनि उल्लेख छ, त्योभन्दा अगाडि पनि राष्ट्रिय सभाको निर्वाचनमा जसरी नेपाली कङ्ग्रेसले माओवादीलाई धोका दियो भन्ने भाष्य माओवादीले बारम्बार भनिराखेको छ र त्यो पहिलो पटक पनि होइन, बारम्बार नेपाली कङ्ग्रेसले हामीलाई धोका दिइराखेको छ भन्ने माओवादीको आफ्नो त्यो बुझाइ, त्यसलाई चिर्न नसक्नु नेपाली कङ्ग्रेसको कमजोरी होइन। त्यसमाथि महासमितिको बैठकमा तपाईँहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा कम्युनिस्ट घटकका बारेमा तपाईँहरूले जसरी उल्लेख गर्नुभएको छ र माओवादीले जनयुद्ध भनेर जेलाई उल्लेख गर्छ, तपाईँहरूले त्यसलाई राजनीतिक अस्थिरताको एउटा कारकका रूपमा पनि प्रस्तुत गर्नुभयो। कम्युनिस्ट भनेको राजनीतिक अस्थिरताको प्रमुख कारण भनेर पनि उल्लेख गर्नुभयो। माओवादीले महान जनयुद्ध जसलाई भन्छ, तपाईँहरूले त्यसलाई त्यहीँबाट सुरु भयो अस्थिरताको जग भनेर भन्नुभयो। त्यो त माओवादीलाई भित्रसम्म मर्ममै प्रहार गर्ने काम तपाईँहरूले महासमितिकोबाट सुरु गर्नुभयो नि, होइन? त्यसको चित्त दुखाइ त वर्षमान पुनले यो फायर साइडको कार्यक्रममा वा सार्वजनिक मञ्चमा माओवादीका अरू नेताहरूले बारम्बार उल्लेख गरेका छन्।
यसमा दुईटा, पहिलो त वर्ष मान्छेको नाम लिएपछि म वर्ष मान्छेबाटै जान चाहन्छु।
कृपया।
कोशी प्रदेशमा माओवादीको उम्मेदवार चम्पादेवी कार्की को पराजय जो भयो, त्यो पराजय उहाँहरूको मात्रै थिएन, हाम्रो पनि थियो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको महासमितिको डकुमेन्टमा कोशी प्रदेशमा संविधानको धारा 168 को 5 बमोजिम सरकार बन्दै गर्दा हाम्रा बिचमा जे द्वन्द्व भयो या राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको तर्फबाट उठेको उम्मेदवार माओवादीको उम्मेदवारको जसरी पराजय भयो, यसलाई जे समस्या छ यसलाई चाहिँ ढाकछोप गर्ने भन्दा यसलाई संवादपूर्वक समाधानमा पुग्नुपर्छ है भनेर उल्लेख छ कङ्ग्रेसको महासमितिको डकुमेन्टमा। तर के कुरा बिर्सिन मिल्दैन भने उनै आदरणीय मित्र वर्षमानजीलाई सङ्घमा लाइन लागेर रोल्पामा कङ्ग्रेसजनले मत हाल्दै गर्दा काङ्ग्रेसको प्रदेश सभापति अमर सिंह पुन त्यहाँबाट प्रदेश सभाको लागि उम्मेदवार हुनुहुन्थ्यो, उहाँ पराजित भएको होइन र? एकातर्फको सम्झिँदै गर्दा एकातर्फको बिर्सिदिनुहुन्छ र? उहाँ प्रदेश सभाको उम्मेदवार बन्नुभयो, तर माओवादीको साथी कोही चाहिँ स्वतन्त्र उम्मेदवार भएर विजयी भएर प्रदेश सभामा पुग्नुभयो। त हामी कोशी प्रदेशमा माओवादीको उम्मेदवार हारेको विषयलाई डकुमेन्टमा संवेदनशील भएर सम्झेर समाधान गर्नुपर्छ भन्दैछौँ। उहाँहरूको डकुमेन्टमा कहीँ उल्लेख छ कि काङ्ग्रेसको प्रदेश सभापतिको उम्मेदवार रोल्पामा कहाँ हार्नुभयो? त्यसैले जवाबका लागि जवाब होइन, हामीबाट पनि कमजोरी भएका छन्, उहाँहरूबाट पनि भएका छन्।
नै माओवादीले भनिरहेको त के हो भने त्यो तथ्यमा पनि करिब करिब देखिन्छ, कोशीमा सभामुख छोडेर मुख्यमन्त्रीका लागि जुन किसिमको यहाँहरूले सहमति गर्नुभएको त्यसमा पनि धोका भएको माओवादीको आफ्नो बुझाइ छ, त्यो गलत हो?
निश्चय नै कोशी प्रदेशको सन्दर्भमा हामीले नहुनुपर्ने दुर्घटना भएकै हो। त्यसैले नेपाली कङ्ग्रेसको महासमितिको डकुमेन्टमा समसामयिक राजनीतिक प्रस्तावको जुन दस्तावेज हो जो म मार्फतबाट प्रस्तुत भयो, त्यसमा नेपाली काङ्ग्रेस पार्टीले प्रश्न नै राखेको पनि छ कि संविधानको 168(5) बमोजिम सरकार बन्दै गर्दा कङ्ग्रेसभित्रै पनि द्वन्द्व भयो र सहयात्री दल यसमा चाहिँ चित्त दुखाउने अवस्थामा पुग्यो। राष्ट्रिय सभाको चुनावमा आउँदै गर्दा यो समस्या अझै चपेटामा पर्दै गयो। त्यसैले यो विषयलाई चाहिँ समाधान संवादबाट सहमतिपूर्वक गर्नुपर्छ, यो विषयलाई हामीले पनि गम्भीरतापूर्वक लिएका छौँ भन्यो। माओवादीको चित्त दुखाइ छ भनेपछि उपचारको गर्ने कुराको मलमको खोजी त कहीँ न कहीँ कङ्ग्रेसले गर्दै नगरेको हो र कोशीमा केही नै भएन।
तर एक हातमा खुकुरी लिएर अर्को हातमा मलम लिएर त उपचार हुँदैन होला नि त नि महामन्त्रीज्यू। तपाईँ चुनावमा गठबन्धन गर्ने विषयमा महासमितिको बैठकमा जुन किसिमको तपाईँहरूले प्रस्ताव पेश गर्दै गर्दाखेरि भोटिङ गरेर सर्वसम्मतिले पास गर्दै गर्दा त्यो भोटिङ त माओवादीका लागि ठुलो भय भनेर निस्किएन, जसका लागि सभापति देउवाले तपाईँहरूको प्रतिवेदन प्रस्तुत हुनु अगाडि नै महासमितिको कार्यक्रमहरू पछाडि सारेर बालुवाटारमा गएर फकाउनु पर्ने स्थिति भएको होइन।
मलम मैले बिल्कुलै त्यो चाहिँ बिल्कुलै होइन। बालुवाटारमा त्यो बेलामा छलफलमा चाहिँ हामी सभापतिज्यूकोमा पदाधिकारी बैठक बस्दै गर्दा प्रधानमन्त्रीज्यूकोमा जानुभएको त्यो विषय भनेको चाहिँ तत्काल चाहिँ प्रकाश ज्वालाजी मन्त्रीजीको सन्दर्भमा आएको प्रतिवेदनको विषयसँग सम्बन्धित थियो। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो डकुमेन्टमा लेख्दै गर्दाखेरि महामन्त्री गगन कुमार थापा मार्फतबाट केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत हुँदै गर्दाको लाइन के थियो भन्दा भविष्यको कुनै पनि निर्वाचनमा नेपाली काङ्ग्रेसले गठबन्धन गर्ने छैन, केन्द्रीय समितिमा थियो। त्यो केन्द्रीय समितिबाट परिमार्जित भएर महासमितिमा पुग्दै गर्दा भविष्यमा गठबन्धन गर्ने छैन भन्ने, ठ्याक्कै गर्ने छैन भन्ने कुरो हटाइराखेर के कुरो समझदारीपूर्वक हामीभित्रै भनेको थियो भन्दाखेरि भने भविष्यका कुनै पनि निर्वाचनमा
उहाँकै माओवादी अध्यक्ष पुष्पकमल दाहालकै सुझावमा
नै बिल्कुलै होइन, बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टीको हामीभित्र दुईटा खाले मत थिए जो मैले पेश गरेको डकुमेन्टमा पनि उल्लेख छ। प्रिपोल एलायन्स गर्नुहुन्छ र गर्नुहुन्न भन्ने दुई खाले मतहरू थिए, छन्। यो नीति अधिवेशन हो, एलायन्स गर्ने कि नगर्ने भन्ने कुरो नीतिको भन्दा पनि रणनीतिको कुरा हो। त्यहाँदेखि यसलाई ठिक समयमा गरौँला भन्ने खालको धारणाहरू पनि थिए।
तपाईँको त मध्यमार्गी धार थियो, जता पनि ठिकै हुने खालको।
होइन, मध्यमार्गी धार नै मध्यमार्गी धार होइन। जब तपाईँको अहिले हामी फायर साइडमा चाहिँ एउटा राजनीतिक संवाद गरिरहेछौँ भने तपाईँहरूमा बिचमा गीत त गाउँदैनौँ नि त, गीत गाउने कार्यक्रममा गीत गाउने कुरामा जान्छौँ। त्यहाँ कुन सन्दर्भको बेला के गर्ने भन्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री गगन थापाले प्रस्तुत गरेको महासमितिमा प्रस्तुत गरेको दस्तावेजबाट माओवादी पार्टीले सशङ्कित हुनुपर्ने, आत्तिनुपर्ने कुरा के थियो र? नेपाली काङ्ग्रेस पार्टीले आगामी निर्वाचनमा एक्लै चुनावमा लडेर रुख चिन्हमा मत हाल्ने वातावरण बनाएर हामी बहुमत लिएर आउँछौँ भनेर भन्न नपाउने भन्ने कुरो हुन्छ र गठबन्धनमा छौँ भनेर?
महासमितिको बैठकमा तपाईँहरूले गर्नुभएको छलफल, तपाईँहरूले पेश गरेको प्रतिवेदनका बारेमा अझै छलफल गर्न बाँकी नै छ। तर त्योभन्दा अगाडि माओवादी रिसाउनुको कारण चाहिँ के हो त? त्यसो भए
अब माओवादी रिसाउनुको कारणै बडा बुझिएको छैन। अब सम्माननीय प्रधानमन्त्रीजी आफैले स्पष्ट गरे अनुसार चाहिँ म रहँदासम्म उथलपुथल भइरहन्छ, सायद त्यतैतिर लक्षित होला, नभए के कुरा होला त एकछिनलाई
त्यसको अर्थ के हो? के राम रमाइलोको लागि सत्ता गठबन्धन फेरिरहने भन्ने उहाँको अर्थ हो, वा उथलपुथल नेपाली जनताले चाहन्छन् मबाट भन्ने उहाँको आशय हो?
उहाँको आशयको।
नेपाली राजनीतिमा उहाँले चलमलाइराख्नुपर्छ, केही न केही गरिराख्नुपर्छ भनेर यो गरिएको त होइन होला, केही न केही तुस त छ।
अब यसो हो, यदि मानिलिउँ प्रधानमन्त्री पदमै खतरा आएको थियो भन्ने हो भने त त्यो पनि बिल्कुल थिएन। कि नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ माओवादीलाई छोडिदिउँ, तेस्रो दललाई, पहिलो र दोस्रो दल मिलेर कङ्ग्रेस र एमाले मिलेर एउटा स्थिर सरकार दिएर जाउँ भन्ने खालका कुरा अनौपचारिक तवरमा हामीसँग कहीँ हुँदै नभएका हुन् र काङ्ग्रेसले त्यो खालको कुराहरूतिर आफूलाई कहीँ लहसिनेतर्फ लगेको हो र? बिल्कुलै होइन नि त। पुस 10 गते प्रधानमन्त्रीको पद उहाँले नपाउँदै गर्दाखेरि बालकोट पुग्ने एउटा कुरा थियो, अहिले त प्रधानमन्त्री पद उहाँसँगै थियो। संसदीय व्यवस्थामा मन्त्रीहरू फेर्ने कुरा हजुर
यस्तो भयो होला महामन्त्रीज्यू, प्रधानमन्त्री पद उहाँको हातमा थियो, सत्ताको नेतृत्व उहाँले गरिराख्नु भएको थियो, तर यो सत्ता कहाँबाट चलिरहेको छ भन्ने हेर्दाखेरि बुढा नीलकण्ठ अलि बढी हाबी भएको हो। कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरूलाई हटाउनका लागि पनि पुष्पकमल दाहालले सकिरहनु भएको थिएन, देउवाले दिइराख्नु भएको थिएन, त्यो चाबी उतै थियो।
निश्चय नै यो बारेमा प्रश्न उठेको हो।
विवादित मन्त्रीहरूलाई हटाउनका लागि पनि अरू दलका मन्त्रीहरूलाई हटाउन पनि उहाँलाई सकस थियो। सायद नेपाली कङ्ग्रेसका तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू फेर्नका लागि पुष्पकमल दाहालले बारम्बार सभापति, कङ्ग्रेस सभापतिलाई भन्दा त्यसको शोधनी त्यसको सम्बोधन हुने छाँटकाँट देखिएन। त्यसकारण पनि सायद
अब
कति बोकिराख्ने जसले काम गर्दैन ती मन्त्रीहरूलाई अन्तिम इनिङ भनेर सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्रीलाई सम्भवतः यो पटक त जसरी पनि गठबन्धन फेरेर होस् राखेर होस् आफू त सफल हुनु छ।
नै निश्चय नै प्रधानमन्त्रीकै कोणबाटै म तपाईँलाई यो बारेमा भन्न चाहन्छु। मान्य प्रधानमन्त्रीज्यूले चाहनुहुन्थ्यो कि मन्त्रीहरू बदलौँ भनेर, र उहाँले मान्य कङ्ग्रेस सभापतिलाई भन्नुभएको थियो भने उहाँले कम्तीमा के कुरा संयमतापूर्वक प्रतीक्षा गरेको भए हुन्थ्यो भने कङ्ग्रेसको महासमितिको डकुमेन्टले नै काङ्ग्रेसका मन्त्रीहरूको संक्षिप्त समीक्षा गरेको थियो। त्यसमा के भनिएको थियो भन्दा सरकारमा सामेल नेपाली कङ्ग्रेसका मन्त्रीहरू कतिपयको भूमिका प्रभावकारी देखिएको छ, कतिपय मन्त्री मन्त्रीका रूपमा भूमिका शून्य देखिनु भएको छ। त्यसो भए नेपाली कङ्ग्रेस पार्टीको त्यही डकुमेन्टलाई समाएर तपाईँहरूले मन्त्रीहरूको बारेमा राखेको कुरो क्लियर म कहाँ आइदियो भने मैले पनि हटाउन चाहेका मन्त्रीहरूको बारेमा क्लियर कुरा राखेँ भने समाधान होला भन्ने हुन्थ्यो होला नि त। सामान्यतया एउटा मन्त्री दुईटा मन्त्रीको कुरालाई
त्यो किन भएन? अन्तिम आवरमा, यो अङ्ग्रेजीमा भन्छ 11th आवरमा सभापति देउबा मन्त्री हेरफेर गर्नका लागि तयार हुनुभएको त हो, जबकि त्यही कुरा अगाडि किन हुन सक्थेन?
निश्चय नै निश्चय नै
एक वर्ष पुरा भइरहँदा, सत्ता सम्हालेको एक वर्ष पुरा भइरहँदाखेरि पनि प्रधानमन्त्रीले मन्त्रीहरू फेर्न त चाहनु भएको हो, काङ्ग्रेस त सहमत भएको होइन।
निश्चय नै। अब यस्तो हो, तपाईँको 90 मिनटको फुटबल हो अनि इन्जुरी टाइम अरू 3 मिनटको समय छ, त्यो गुज्रिसकेपछि मन्त्री फेरौँ भन्ने कुरा आएको भने त्यो त गेम सकिसक्छ। तर त्यस्तो त यो फुटबलको नियम जस्तो त हुँदैन। त्यहाँदेखि 11th our भन्ने कुरा किन भन्यो होला पोलिटिक्समा, किन चल्यो होला भन्दा गठबन्धनमा रहेको एउटा दलले,
त्यो इन्जुरी टाइम पनि थियो, एक महिनाको समय लिन्छु भनेर भन्नुभएको थियो नि होइन सार्वजनिक रूपमा।
ठिक छ त, सरकारमा रहेका मन्त्रीहरूको बारेमा सामान्यतया संसदीय व्यवस्थामा मन्त्रीहरूको उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन्छ, मन्त्री परिषदप्रति हुन्छ। तर गठबन्धन भएको कारणले गठबन्धनका सहयात्री मन्त्रीहरू चलाउनु पूर्व सम्बन्धित दलसँग विश्वासमै रहनु प्रधानमन्त्रीको कर्तव्य निश्चय नै बन्छ। त्यस हिसाबले प्रधानमन्त्रीले कुरा गर्नुभयो होला, हामीभित्र पनि कुरा भइरहेको थियो होला। हामीले पनि त्यहाँभित्र चाहिँ के भने मन्त्रीहरूको बारेमा समीक्षा गरेर भूमिका नदेखेको मन्त्री या प्रश्न उठेको मन्त्रीहरूको बारेमा एउटा निकास दिनुपर्छ भन्ने कुरामा हामीभित्र पनि भइरहेको थियो होला। जम्मा जम्मी देशको प्रधानमन्त्रीले यो भन्न मिल्छ कि मलाई फलानु मन्त्रीजीको कारणले गर्दाखेरि म समग्र गठबन्धन भत्काउनतर्फ पुगेँ?
तर संसदमा हरेक दिन प्रतिपक्षी दलका सांसदहरूले चिच्चाइ चिच्चाइ प्रधानमन्त्री खोइ भनेर गर्जिरहँदा र विवादित मन्त्रीहरूलाई किन फिर्ता बोलाउनु हुन्न भनेर प्रश्न गरिरहँदा त्यसको जवाब दिन्छु भनेर टारिराख्नुपर्ने, मिति नै सारिराख्नुपर्ने स्थिति भनेको त प्रधानमन्त्रीका लागि त्यो लज्जाको विषय होइन।
अब त्यसो भए लज्जाको विषयलाई मानेर गौरवको विषय बनाउने हो भने अबको 6 महिना वर्ष दिनपछि
के नेपाली कङ्ग्रेसले त्यो जवाब दिनका लागि आधारहरू तयार गर्ने कुरामा सहयोग गर्यो भन्ने प्रश्न पनि त उत्तिकै उब्जिन्छ नि।
निश्चय नै यो प्रश्नसँगै गाँसिएर के आउँछ भने त्यसो भए के आगामी दिनमा यो सरकारको यो समयावधि त छ, पार्लियामेन्टको समय त छ, यसबिचमा कमरेड पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको मन्त्री परिषदमा जो आज 3 जना थप थप आउनुभयो, नयाँ मन्त्री परिषद पूर्णता भइसकेपछि कुनै मन्त्रीको काम कर्महरूको कारणले गर्दा प्रतिपक्षको रूपमा विश्वप्रकाश शर्मा लगायतका टोली त फेरि उभिएला संसदमा, मानिलिउँ। त्यसबेला फेरि हामी उभियौँ, फेरि प्रश्न गऱ्यौँ, फेरि गठबन्धन तोडिदिने उहाँले। मन्त्रीको बारेमा उब्जिएको प्रश्नको कारणले गठबन्धन तोड्दै जाने भने कहाँ पुग्छौँ हामी?
जब मन्त्रीका विषयमा बालुवाटारमा छलफल हुन सक्दैन, सभापति देउवा त्यसका विषयमा सुन्न चाहँदै चाहनुहुन्न, तपाईँहरू सुन्न चाहँदै चाहनुहुन्न, संसदमा त तपाईँहरू पनि गर्जिनुहुन्छ बेला बेलामा, सन्तुष्ट छैनौँ हामी भनेर, तर उहाँहरूलाई काम गर्न किन सजिलो बनाइदिनु भएन त तपाईँहरूले?
बिल्कुलै गलत, त्यो होइन। नै अनि यसो हो, एउटा सिङ्गो टिमको लिडरसिप प्रधानमन्त्रीले गर्नुहुन्छ संसदीय व्यवस्थामा र मन्त्रीहरू उत्तिकै जिम्मेवार भएर जानुपर्छ। यो सरकारको डेलिभरीको सन्दर्भमा हामी आफै पनि सन्तुष्ट त थिएनौँ नि त। सरकारको पर्फर्मेन्सको बारेमा, मन्त्री प्रधानमन्त्रीको भूमिकाको बारेमा, सरकारको यत्रो समय पुग्दै गर्दाखेरि 19-20% मात्रै पुँजीगत बजेट खर्च भएको अवस्था छ, त्यो बारेमा हाम्रै अर्थमन्त्रीजी हुनुहुन्थ्यो त्यो बारेमा। भनेपछि त यो प्रकारका असन्तुष्टिहरूको बिचमा केही रूपान्तरण, केही परिवर्तन भएर जाओस् भन्ने त हाम्रो पनि अपेक्षा थियो। तर त्यसको अर्थ मङ्सिर 4 को बेलामा गोर्खामा उहाँले पाउँदै गर्दाको मत रुख चिन्हधारीले पनि उहाँलाई दिए, झापा 1मा विश्वप्रकाश शर्मा जित्दै गर्दा कङ्ग्रेसकाले मात्रै होइन, माओवादीका मित्रहरूले, अझै एमाले अरू मित्रहरूले पनि मत दिएर म विजयी भएँ होला।
मत दिए भनेर भनिरहँदा मत दिएका आधारमा अनि काम गर्न नसक्ने मन्त्री, डेलिभरी दिन नसक्ने मन्त्रीलाई जोगाइ चाहिँ किन राख्नुहुन्छ तपाईँहरूले चाहिँ?
नै मन्त्रीमण्डल
प्रधानमन्त्रीको कार्य सम्पादन मूल्याङ्कनमा त सम्भवतः मसँग त्यो डकुमेन्ट आज तपाईँलाई देखाउनको लागि छैन, तपाईँकै पार्टीका तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको डेलिभरी सबभन्दा खराब देखिएको हो नि होइन? त्यो रिपोर्ट त तपाईँहरूले पनि पढ्नुभयो होला,
अब त्यो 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 हिसाबले कुनै तथ्यपूर्ण ढङ्गले डेलिभरीको सवालमा कङ्ग्रेसकै मन्त्रीहरू चाहिँ सबैभन्दा कमजोर प्रस्तुति भयो भन्ने हिसाबले त कुनै प्रमाणित तथ्य बिल्कुलै छैन।
त्यसकारण मैले सम्भवतः शब्द प्रयोग गरेँ
होइन होइन, त्यसमा बिल्कुलै छैन। तर मानिलिउँ के भन्दाखेरि छ भने पनि हामी टिम चेन्ज गर्न सक्दैन थियौँ र कङ्ग्रेसले गर्न सक्थ्यौँ होला नि त।
हो। त्यो टिम चेन्ज बेलामा किन भएन?
ल मानिलिउँ टिम चेन्ज, ओके, टिम चेन्ज गर्ने कुरामा चाहिँ के यस्तो प्रकारको ढिलाइ भएको थियो जसमा हामी पूर्व सहमतिपूर्वक चाहिँ फागुनको 19 भित्रैमा 20 भित्रैमा गरिसक्छौँ भन्ने थियो र थिएन नि त। सरकार एक वर्ष पुग्न दिनुपर्छै पर्दैन।
यसरी हेर्दा मैले तपाईँलाई यसरी प्रश्न गरिरहँदा टेलिभिजनमा हेर्ने दर्शक वा सामाजिक सञ्जालमा कुनै माध्यमबाट हेरिरहने दर्शकलाई यो प्रश्नकर्ताले माओवादी अध्यक्ष पुष्पकमल दाहालको पक्ष लियो भन्ने जस्तो लाग्ला, तर टिम चेन्ज गर्ने समय त योभन्दा अगाडि नै हुन्थ्यो होला नि। महामन्त्रीज्यू, तपाईँ बुझ्नुहुन्छ कि नेपाली नागरिकको एस्पिरेसन अहिले कस्तो छ, निराशाको हद कत्रो छ। आज भोलि भनेर पर्खिने जमात नै छैन। आजको आजै चाहियो डेलिभरी, भोलिको भोलि चाहियो, हिजोको हिजो चाहियो, at the time, at the right moment. त्यो भइराखेको थिएन।
बिल्कुलै त्यसमा म एकदम सहमत छु। नेपाली जनताको अपेक्षा अनुसार प्रधानमन्त्री या मन्त्रीजीहरूको प्रस्तुति भइरहेको थिएन। तर संयमतापूर्वक हामीले नागरिकलाई पनि बुझाउनुपर्छ कि एउटा मन्त्रीले मन्त्रीको पदमा शपथ ग्रहण गरेको मितिले कम्तीमा एक वर्ष गुज्रिएपछि 365वटा दिन बिताएपछि उसको रिपोर्ट कार्ड हेरेर, ऊमाथि उब्जेका प्रश्नहरू हेरेर उसलाई निरन्तरता दिने या उसलाई विदाई गर्ने भन्ने अवस्था बन्नु पर्दैन। हामी कस्तो पद्धति बनाउन चाहन्छौँ? प्रश्न उठ्यो मन्त्रीजीमाथि 3 महिनामा मन्त्री फेर्ने, यो देश मन्त्रीहरू भूतपूर्व मन्त्रीहरूको देश बनाउने कि हामी मन्त्रीहरूलाई निश्चित समयसम्म काम गरेर दिने? काङ्ग्रेसका मन्त्रीहरूको बारेमा प्रश्न उठेन, म भन्दै भन्दिनँ त बाँकी सबै मन्त्रीको बारेमा नउठेको हो त। त्यसो प्रधानमन्त्रीकै बारेमा चाहिँ केही प्रश्न उठेन त, प्रधानमन्त्रीलाई विदा गरिहाल्ने त? प्रधानमन्त्री चाहिँ गणित मिलाउन जान्नुभयो, निरन्तर रहने रे। अनि मन्त्रीले चाहिँ एक वर्षसम्म पनि आफ्नो पर्फर्मेन्स प्रस्तुत गर्न नपाउने, राम्रो या नराम्रोको उनको समीक्षा हुन नपाउने, त्यो त हुन्न नि। त्यसकारण मन्त्रीहरूको कारणले मात्रै यो गठबन्धन गएको होइन, यो मन्त्रीले भन्दा पनि प्रवृत्तिले गर्दाखेरि यो गठबन्धन, अहिलेको गठबन्धन भत्किएको हो।
मन्त्री परिषद हेरफेरको एउटा मात्रै कारण होला, होइन होला, अरू के कारण हुन सक्छ जसका कारण यो उथलपुथल भयो? महामन्त्रीज्यू, तपाईँले त बुझ्नुहुन्छ, बुझाइदिनुहोस् न हामीलाई।
अब एउटा चाहिँ हेर्नुहोस्, अब सम्माननीय प्रधानमन्त्रीले आज बोलेकै भाषामा जाँदै गर्दाखेरि उहाँमा दुईवटा कुरा छ। एउटा सम्मान गर्छु त्यो कुरालाई कि मेरो यो अन्तिम इनिङ जस्तो हो र मैले केही गरेर देखाउनु छ भन्ने उहाँलाई लागेको। त्यो गर्दै गर्दा उहाँलाई के लाग्यो भने मन्त्रीहरूको कुरा या समग्र कुराले मैले सकिनँ, मैले नसकेको मात्रै होइन, मलाई साथ पुगेन अथवा मैले टिम चेन्ज गरेँ हुन्छ भन्ने लाग्यो होला। ओके, त्यसलाई रेस्पेक्ट गरिदिउँ। तर अर्को कुरा चाहिँ के हो सँगैमा भन्दाखेरि भने उहाँमा त्यो प्रकारको उथलपुथल भन्नुको मतलब त्यो एक ढङ्गको अस्थिर प्रवृत्तिको कारणले कहीँ न कहीँ असर परेको भन्ने कुरो उहाँले समीक्षा गर्नुपर्छ,
यसलाई स्पष्ट शब्दमा भनौँ, के पुष्पकमल दाहाललाई अबको 10 महिना पछाडि सत्ताको नेतृत्व हस्तान्तरण गर्नुपर्नेछ अनि संवैधानिक परिषदमा पनि आफ्नो प्रतिनिधित्व हुने हो कि होइन भन्ने जस्ता डरहरूका कारण बरु आगामी 3 वर्ष 4 वर्ष जति समय बाँकी छ त्यो सबै समय आफ्नै नेतृत्वमा सरकार चलाइराख्ने र आफ्नो पार्टीको अस्तित्व पनि जोगाइराख्ने बाटो यही हुन्छ भन्ने लागेको हो।
त्यो पनि हुनसक्छ।
तपाईँहरूको बुझाइ के हो?
अब यसो हो, कुनै पनि प्रधानमन्त्री बितेको 70 वर्षमा लगातार 5 वर्षसम्म नेपालको प्रधानमन्त्री रहनु भएन, पञ्चायतमा 46 पछि या अहिले गणतन्त्रपछि। मेरो यो अन्तिम इनिङ हो र यो कहिलेसम्म जाने भन्दा सम्भव भएसम्म त 5 वर्ष लान पाए हुन्थ्यो भन्ने होला उहाँलाई पनि। त्यो हुँदै गर्दाखेरि के कुराले उहाँलाई भड्काउ गर्यो होला भने तपाईँले भने जस्तै तपाईँकै शब्द सापेटी लिएर भन्दा 10 महिनापछि त मैले छोड्नु नै छ। 10 महिनापछि मैले छोड्दै गर्दा भएको बखेडाले छोड्न नचाहेको ढङ्गको आरोप लाग्छ। मैले नयाँ ढङ्गको रङ लेपन गरिराखेर अहिले केही एक्सन गरेँ भने त्यसले भोलि उब्जिने प्रश्नबाट पनि म मुक्त हुन्छ र समय पनि लामो हुन्छ भन्ने उहाँले सोच्नुभयो होला। तपाईँको प्रश्नलाई मैले सापेटी लिएर भन्दै गर्दा म यद्यपि त्यो प्रकारको आरोप लगाउन म चाहन्न, तर उहाँको जुन प्रकारको प्रस्तुतिहरूको सिलसिला देखिएको छ होइन, त्यो सिलसिलाले यो कुरा नै गम्भीर ढङ्गले आशंका उब्जाउँदैन। र यदि डकुमेन्टमा अघि म फेरि तपाईँलाई लिएर जाँदा ए काङ्ग्रेसको डकुमेन्ट मात्रै आपत्ति हो भने एमालेको डकुमेन्ट हाम्रोभन्दा खरो छैन होला र? काङ्ग्रेसका विश्वप्रकाश या गगन थापाहरूले बोलेको कुराले उहाँलाई छोयो अरे, घोच्यो अरे भने कमरेड केपी ओलीकोले चाहिँ फुलको जस्तो उहाँलाई चाहिँ गुदगुदाइरहेको अवस्था बनेको होला र उहाँले बोलेका अभिव्यक्तिहरू नहोला र?
सँगै बसेको मान्छेले घोच्दाखेरि जति दुख्छ त्यो पर रहेको मान्छेले घोच्दाखेरि दुख्दैन होला नि त नि महामन्त्रीज्यू।
अब यस्तो हुन्छ कि मन पराउने हजार भेटिन्छन्, माया गर्ने एउटै हुन्छ भन्ने छ नि। यो चाहिँ उहाँलाई अलिक पछि फिल हुन्छ। जुन बेला उहाँले कुनै बेला गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नबनाउनु गल्ती भयो भनेर उहाँले भन्नुभयो, राष्ट्रपति नबनाउनु गल्ती भयो भन्नुभयो। र कुनै बेला उहाँले मङ्सिर 4 को पछिको गठबन्धन टुटेर फेरि फर्किसकेपछि केही मन्त्री, केही व्यवस्थापन, केही कुराहरूलाई मिलाउन छोडेर मैले फेरि नयाँ कोर्स लिने प्रयास गरेँ, यो मेरो अर्को गल्ती थियो भनेर उहाँले अबको 16 महिना जति पछाडि भन्नुहुनेछ। र यो गठबन्धन अहिले जो बन्दैछ
उसो त नेपाली कङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन गरेर अरू दलहरूलाई पनि सामेल गरेर सरकार बनाउनु र 2 महिनासम्म टिकाइरहँदाखेरि त्यो पनि गल्ती हो भनेर पछिल्लो समय उहाँले भन्दै आउनुभएको थियो।
हरेक अभ्यासहरूले दुवै खाले परिणाम दिन्छन्, सकारात्मक र नकारात्मक। अहिलेको घटनाले पनि केही सकारात्मक कुरा दिएला, नकारात्मक कुराका सम्भावनाहरू पनि छँदैछन्। तर सकारात्मक केही कुराहरू आफू प्रधानमन्त्री भएको सरकारले गरिरहेको छ, त्यो सबै सदा सकारात्मक हुन्छ, त्यो पनि सोच्नुहुन्न। र केही नकारात्मक केही अप्ठ्याराहरू आए भनेर आफूले लगाएको जुत्ता दुख्दैछ भन्दै गर्दा सँगैको सहयात्रीलाई पनि केही दुखिरहेको छ कि भनेर सोचेन भने सहयात्रा कुनै पनि सहयात्रा चल्दैन, कुनै पनि गठबन्धन चल्दैन। हामी कहाँ सबैभन्दा समस्या के भयो भने हामी मिलेर बस्न सक्ने प्रवृत्तिको विकास राजनीतिमा भएन। गठबन्धन अहिले जे टुट्यो, फेरि यो गठबन्धन टुट्दैन नयाँ भन्ने कुराको कुनै सुनिश्चितता केही छैन।
ठिक छ। यता नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओली र समस्त नेकपा एमाले जनको यो सत्ता गठबन्धन, हिजोसम्मको सत्ता गठबन्धन टुट्नुमा त्यो पक्षको भूमिका कति प्रभावशाली वा महत्त्वपूर्ण रह्यो?
अब नेपालमा एउटै मात्रै कम्युनिस्ट पार्टी बनाउनुपर्छ या वाम एकता भन्ने जुन स्थापित टर्मिनोलोजी छ त्यो बमोजिमको केही कुराहरू गरेर जानुपर्छ भन्ने खालका अभ्यासहरू भइरहेका थिए। त्यो अभ्यासको तह केही सामान्य रूपमा त्यसको प्रभाव पर्ने या त्यसको आकाङ्क्षाहरूले थोरै चाहिँ त्यसमा प्रतिबिम्बित हुने एउटा कुरा हो। तर गठबन्धन चाहिँ टुट्नुपर्छ भन्ने सन्दर्भमा कामनाको पाटो बाहेक यसमा एकदमै एमाले पार्टीलाई गम्भीर रूपले लान्छित गर्नुपर्ने म कुरा केही पनि देख्दिनँ। एउटा प्रमुख प्रतिपक्षी दल,
अभिव्यक्तिहरू सुन्ने हो भने त केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा छरपष्ट आएका वाक्यहरू तपाईँलाई सुनाउँदाखेरि यो सान्दर्भिक नै हुन्छ। उहाँले केही हप्ता यता भन्दै गरेको केही वाक्यहरू जस्तो यो सत्ता गठबन्धन राष्ट्रका लागि भार भयो, यसले कतै पुर्याउँदैन।
ओके
उहाँले एकै हप्ता अगाडिको मात्रै कुरा गर्ने हो भने उहाँले यो गठबन्धनको प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री जो भइराख्नु भएको छ अहिले पनि पुष्पकमल दाहाल, त्यो शब्द बोल्दै गर्दा पनि मलाई असजिलो लाग्छ। उहाँले आफ्नो राजनीतिक प्रतिवेदन भनेर वाचन गर्नुभएको थियो, बोल्नु भएको थियो भनौँ, प्रधानमन्त्री त होतिहारा हुनुभयो भन्ने शब्दका शब्दसम्मका भाषा पनि प्रयोग गर्नुभएको थियो। के भयो एक डेढ हप्तामा?
हो, त्यसैले म ठ्याक्कै तपाईँको अघिको प्रश्नमा यहीँ जोड्छु। शब्द प्रयोगको हिसाबले काङ्ग्रेसको कुनै नेताले कमरेड केपी ओलीले बोल्नुभए जस्तै प्रकारको शब्द कमरेड प्रचण्डमाथि कहीँ व्यक्त गरेको सुन्नुहुन्छ त? सुन्नुहुन्न नि त। एमाले लेखेको डकुमेन्टमा जस्तो कङ्ग्रेसले त्यस्तो कठोरतापूर्वक लेखेको छ त? सुन्नुहुन्न नि त, देख्नुहुन्न नि त, पढ्नुहुन्न नि त। त्यसकारण
म कता लगिरहेको छु भने उहाँले के पनि भन्नुभएको थियो भने यो गठबन्धन त जसरी पनि भत्काएरै छोड्नुपर्छ, हाम्रो नेतृत्वमा कुनै न कुनै दिन सत्ताको नेतृत्व हुनुपर्छ, हामीले नै चलाउने हो, हाम्रो बाहेक अर्को विकल्प छैन भन्दै हुनुहुन्थ्यो।
भार भयो हो।
के यो सत्ता गठबन्धन अहिले भत्किएर नयाँ सत्ता गठबन्धन बनिरहँदा तत्कालका लागि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल भइराखे पनि कालान्तरमा कुनै न कुनै रूपमा नेकपा एमाले फेरि सत्तामा आरोहण गर्ने प्रयत्नका साथ र कतै न कतै माओवादीलाई फेरि छेउकुना लगाउने र तपाईँले भने जस्तै र धेरैले राजनीतिज्ञले भने जस्तै राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ भनेर फेरि कङ्ग्रेसतिर लहसिने सम्भावना त्यहाँसम्मको प्रोजेक्ट गर्न सकिन्छ?
निश्चय नै त्यो चाहिँ कुन कोणबाट भन्दा तपाईँले भने जस्तै नेकपा एमालेको कोणबाट, किनभने नेकपा एमाले यो गठबन्धन देशका लागि भार भयो भन्दै गर्दाखेरि त्यो गठबन्धनभित्रको कङ्ग्रेस चाहिँ भार भएको हो, कमरेड प्रचण्ड भार भएको होइन भन्ने कोणबाट त बोलेको होइन। भार भन्दै गर्दा त सिँगै प्रधानमन्त्रीको नेतृत्वको अथवा खास गरी त प्रधानमन्त्रीमाथि प्रहार हो। त्यसैले अहिले त्यो भट्किँदै गर्दा उहाँहरूले लिएको आत्मसन्तोष र उहाँहरूले मन्त्रीमण्डलमा सहभागिता र प्राप्तिपछिको स्टेप त के हो भन्दा त कमरेड केपी ओलीले देशको प्रधानमन्त्री बन्ने गरी यो गठबन्धनलाई त्यहाँ पुर्याउने भन्ने चाहना त स्वाभाविक रूपमा हुन्छ नि त। आलो पालो या सत्ता सहकार्य भन्दै गर्दा त वैकल्पिक प्रधानमन्त्रीको रूपमा त उहाँ गठबन्धनभित्रबाट आइहाल्नुहुन्छ। तर जहाँसम्म यो गठबन्धन त्यो रूपमा चाहिँ भत्किएर अनि कङ्ग्रेससँगै लसिने गरी उहाँहरू जानु होला भन्ने कुरालाई उहाँहरूको कोणबाट होला भन्ने सोचौँ। तर काङ्ग्रेसको अहिलेको प्राथमिकता के हो? हाम्रो चाहिँ के हो भन्दाखेरि भने हामी मङ्सिर 4 मा बनेको जे गठबन्धन थियो त्यो गठबन्धनमा हामीले जनतालाई गएर माओवादीलाई मत दिनुहोस् पनि भन्यौँ, माओवादीले हामीलाई मत दिनु पनि भन्यौँ। त्यो चाहिँ के थियो भने जनताबाट वैधता प्राप्त भएको गठबन्धन थियो, त्यसप्रति हामी इमान्दार थियौँ, त्यो भत्कियो। यो बेलामा अब हामी फेरि तुरुन्तै भत्काउँ या एमालेसँग मिलौँ, अरूलाई गठजोड गरौँ, टाउको गनेर पुर्याउँ अनि त्यस पछाडि सरकारको नेतृत्वमा जाउँ, बिल्कुल काङ्ग्रेस पार्टी अहिले त्यसमा लाग्दैन। कङ्ग्रेस पार्टी अहिले संसदको प्रमुख प्रतिपक्षी दलको रूपमा रहन्छ जिम्मेवार भूमिका गर्छ, जनताको मुद्दाहरूलाई उठाएर जान्छ, सरकारलाई राम्रो कुरामा सहयोग गरेर जान्छ, अर्थतन्त्रको जटिलताको बेला छ, विविध विषयहरूमा चाहिँ संविधानलाई रक्षा गर्ने कुरामा सरकारलाई सहयोग गरेर जान्छ। जुन सरकारबाट हामी अहिले भर्खर बाहिरिएका छौँ त्यो दलको महामन्त्रीले भन्दैछ कि यो नयाँ बन्दै गरेको सरकारलाई पनि संविधान रक्षाको सवालमा हामी सहयोग गरेर जान्छौँ,
तर नि महामन्त्रीज्यू, यो सबै कुरा त प्रतिपक्षको बेन्चमा आइरहँदाखेरि भन्नै पर्ने, नभन्दाखेरि पनि विज्ञप्तिमा छाप्नै पर्ने, गरे पनि नगरे पनि, व्यवहारमा गरे पनि नगरे पनि गर्न भन्न चाहिँ पर्ने कुरा भयो।
व्यवहारमा गरेर पनि देखाउने।
यो सत्ता गठबन्धन टुटिरहँदाखेरि नेकपा एमाले जति खुसी छ त्योभन्दा भित्रभित्र गदगद चाहिँ नेपाली कङ्ग्रेसभित्रको एउटा खेमा पनि साह्रै खुसी छ भन्ने खालको टिप्पणी पनि आज बजारमा सुन्न पाइयो।
म एकदमै बेखुसी छौँ भनेर चाहिँ म भन्दिनँ, हेर्नुहोस्, किनभने हामीभित्र दुइटै खाले मत थिए होइन। यद्यपि के हो भने जनताको बिचमा गएर वचन दिइसके पछाडि त्यो गठबन्धनले लामो यात्रा जानु पर्थ्यो। तर नेपाली काङ्ग्रेस पार्टीभित्र सँगैमा एउटा कुरा के थियो भन्दाखेरि भने काङ्ग्रेसले आफ्नो मौलिक ढङ्गले जाने कुरो, एक्लै उभिएर जाने कुरो, आवश्यकताअनुसार सबैलाई समन्वय गर्ने तर चाहिँ नेतृत्व गरेर जाने कुरो कमजोर हुँदै गयो भन्ने खालको विषय पनि थियो। कङ्ग्रेसको आत्मालाई नयाँ ढङ्गले जागृत गर्ने, काङ्ग्रेसको सङ्गठनलाई नयाँ ढङ्गले पुनर्जागृत गर्ने, काङ्ग्रेसभित्र नयाँ आत्मविश्वास भरेर जाने, काङ्ग्रेसको मौलिक चरित्रलाई चाहिँ गतिलो ढङ्गले उजागर गरेर जाने एउटा अवसरको रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीले यसलाई लिन्छ। म यसलाई सबै एकदम नकारात्मक पनि किन भन्दिनँ भन्दाखेरि भने ल सत्य निरूपण सम्बन्धी जुन टिआरसी विधेयक थियो त्यो विधेयक त हिजो हलो अड्काइरहेको थियो नि एमाले, अब त नअड्केला। अथवा चाहिँ कुनै आएको नयाँ दलले सबै देशमा निराशा छ, बिल्कुलै होइन।
अब अड्काउने पालो त फेरि नेपाली कङ्ग्रेसको होला नि।
नेपाली काङ्ग्रेस सत्य निरूपणसँग सम्बन्धित विषय, शान्ति प्रक्रियाका अधुरा कामहरू पुरा गर्ने सवालमा हामी चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेर आएको दल नेपाली काङ्ग्रेस सरकारमा नरहेर प्रतिपक्षमा रहँदा पनि त्यसमा सहयोगी भएर जान्छ।
कङ्ग्रेसले हिजै त्यसलाई अघि बढाउन सक्थ्यो, तर कङ्ग्रेसकै कारण त्यो रोकिएको होइन र।
बिल्कुलै होइन। कङ्ग्रेस र माओवादीको बिचमा कतिपय कुराहरूमा फरक थियो होला, तर हामी के थियौँ भन्दाखेरि भने पीडितहरूले न्यायको अनुभूति गर्ने गरी अन्तर्राष्ट्रिय समुदायले पनि विश्वसनीय ढङ्गले अगाडि बढेको छ भनेर प्रत्याभूति प्राप्त गर्ने गरी यसले भविष्यका लागि चाहिँ कहीँ पनि तुसहरू बाँकी नरहने गरी हल गरेर जानुपर्छ। तर त्यसमा पीडितको विषयलाई त्यो पीडित भन्दै गर्दाखेरि राज्यबाट प्रताडित भएका पनि पीडित छन्, माओवादीको प्रहारबाट प्रताडित भएका पनि पीडित छन्, पीडितहरूको बृहत्तर आकार छ, तिनलाई मलम लगाउन सक्ने गरी यो टिआरसी विधेयकको कुरालाई अगाडि बढाउनुपर्छ। र शान्ति प्रक्रियाका
तर नेपाली कङ्ग्रेसको हिजो संसदको कानुन समितिमा जसरी नेपाली कङ्ग्रेसको प्रस्तुति रह्यो, त्यो अन्तिममा अन्तिम धक्का भन्छन् नि, अन्तिम धक्का सायद त्यो थियो गठबन्धन भत्काउनका लागि भनेर बुझिएको छ। समय माग्नु भएको थियो तपाईँहरूको तर्फबाट मन्त्री जो हुनुहुन्थ्यो धनराज गुरुङ कानुन मन्त्री, उहाँले समय माग्नुभयो। कुरा नमिलिसकेपछि अब यही हो अन्तिम उपाय भनेर माओवादी तर्कियो, होइन र?
बिल्कुलै एउटा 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 घटनामा चाहिँ मिल्न नसक्ने गरी जाँदै गर्दाखेरि यो देशका चाहिँ संसारका चाहिँ कुनै घर गृहस्थी पनि चल्दैन कि यहाँ ठ्याक्क पऱ्यो, ठ्याकठुक पऱ्यो, बिहान एउटा पऱ्यो, बेलुका अर्को पऱ्यो, ती प्रत्येक एउटा एउटा इभेन्टहरूलाई गाँसेर सारमा त्यसले विस्फोट हुनु एउटा कुरा हो। नभए के हो भने गठबन्धन तोडिनको लागि टिआरसी, अब नेपाली कङ्ग्रेस पार्टी सत्यनिरूपणको इस्युको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी बाधक बन्ला, जसको नेतृत्वमा शान्ति प्रक्रिया सुरु भयो, गिरिजाप्रसाद कोइराला अघि लाग्नुभयो, सँगै प्रचण्ड उभिनुभयो, यत्रो धेरै बृहत्तर रूपमा चाहिँ सम्पन्न भएर सम्पादन भएको विस्तृत शान्ति सम्झौताको मुख्य नेतृत्वकर्ता दलले टिआरसीको विषयलाई समग्रतामा अड्काएर अनि शान्ति प्रक्रियाका अधुरा कामलाई अलपत्र पार्ला भन्ने बिल्कुल सोच्नुहुन्न।
ओके, यो रेकर्डमा भयो।
केही समस्या ओके
नेपाली कङ्ग्रेसले टिआरसी विधेयकलाई अघि बढाउने कुरामा कुनै पनि बाधा व्यवधान गर्दैन। सर्वसम्मतिमा एमालेको पनि साथ रह्यो भने सर्वसम्मतिमा पास गर्नका लागि नेपाली कङ्ग्रेस तयार छ भन्ने महामन्त्रीज्यूको यो स्टेटमेन्ट भयो।
बिल्कुलै बिल्कुलै यसमा मैले फेरि सँगैमा जोडिहाल्छु, फेरि सुनिरहेकोले अगाडि नसुन्नु होला। यसमा के हो भने पीडितहरूको कुरोलाई केन्द्रीय भागमा राख्दै अन्तर्राष्ट्रिय समुदायले पनि यसमा चाहिँ न्यायोचित भएको छ भन्ने प्रत्याभूति हुने गरी यसले मलम प्राप्त गर्छ, यसले समाधान प्राप्त गर्छ भन्ने गरी नै हामी यो विषयमा अहिले पनि छौँ, भोलि पनि रहन्छौँ।
मैले अघि नेपाली कङ्ग्रेसको एउटा खेमाको कुरा गरेँ। राजनैतिक भाषामा तपाईँहरूले गुट पनि भन्नुहुन्छ होला, अथवा अलि राम्रो सुनिनका लागि विचार समूह पनि भन्नुहुन्छ। नेपाली कङ्ग्रेसको त्यो खेमा, गुट वा विचार समूह नेपाली कङ्ग्रेसका वर्तमान सभापतिलाई प्रधानमन्त्री भएको देख्न चाहँदैनन्। त्यसकारण पनि गठबन्धन भत्कियो, आनन्द भयो भनेर खुसी छन्।
बिल्कुलै होइन, बिल्कुलै होइन। यस्तो हो
जुन पक्ष सायद यो अघि हामीले धोकाधडीको कुरा नेपाली कङ्ग्रेसमाथि जुन आक्षेप लाग्छ त्यो धोकाधडीमा कतै न कतै संलग्न छ भनेर बारम्बार कुरा उठ्छ।
होइन, अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टी सरकारमा एउटा गठबन्धनको सहयात्रीको रूपमा थियो र सबैभन्दा ठुलो दल थियो। त्यो ठुलो दलले आफ्नो दलबाट को प्रधानमन्त्री बन्ने भन्ने सन्दर्भमा आन्तरिक रूपमा छलफल गर्छ, विमर्श गर्छ, निर्णय गर्छ, त्यो अलग विषय हो। संसदीय दलको नेता भएको नाताले पार्टीको संसद दलको नेताले दावा गर्ने, अगाडि सर्ने स्वाभाविक कुरो हो। संसद दलको नेता उहाँ त्यहाँबाट विस्थापित पो हुनुहुन्थ्यो कि प्रधानमन्त्री बन्ने समय आउनुभन्दा अगाडि संसदीय दलमा अर्को नेता पो आइपुग्नुहुन्थ्यो कि?
नेपाली कङ्ग्रेसभित्र त्यो आफ्नो तपाईँहरूको आन्तरिक तयारी त थियो नि।
यो त हाम्रो आन्तरिक विषय हो नि,
नेपाली कांग्रेसका संसदीय दलका नेता देउवालाई अविश्वासको मत हालेर हटाएर नयाँ संसदीय दलको लागि नेताको लागि निर्वाचन गर्ने, नयाँ संसदीय दलको नेता खडा गर्ने, अनि त्यसपछि बल्ल सत्ताको नेतृत्वको लागि तयार रहने, त्यो आन्तरिक अभ्यास भएको होइन?
बिल्कुलै होइन। तपाईँको आज
त्यो अभ्यास गर्ने समूह अहिले खुसी भएको होइन?
नै बिल्कुलै होइन, बिल्कुलै होइन। सैद्धान्तिक कारणहरूले, नीतिगत कारणहरूले, केही छविगत कारणहरूले गर्दाखेरि ठिकै छ बाहिर बस्दा राम्रो भनेर भन्ने कुरोमा त होला मत, तर के फागुनको 25 गते नै प्रधानमन्त्रीको विदाई भएर अर्को प्रधानमन्त्रीका रूपमा काङ्ग्रेस सभापति आउँदै हुनुहुन्थ्यो त? त्यो त होइन। सहमति जे भएको थियो त्यो बमोजिम पनि अरू एक वर्ष त बाँकी थियो। यो एक वर्षको बिचमा त कङ्ग्रेसबाट अहिलेको संसद दलको नेता प्रधानमन्त्री बन्नुहुन्थ्यो या संसद दलको नेताको रूपमा अर्को संसद दलको नेता आइसकेर बन्नुहुन्थ्यो होला नि। को बन्नुहुन्थ्यो त्यो त हाम्रो आन्तरिक घरायसी जीवनको विषय हो नि। त्यो कुराको कारणले गर्दाखेरि गठबन्धनलाई प्रभाव पर्ने, गठबन्धन भत्किनु पर्ने भन्ने कुरा चाहिँ बिल्कुलै कहीँ पनि साइनो नरहेको विषय हो।
एउटा प्रसङ्ग म बडा अरुचिका साथ उठाउन चाहन्छु। म यो प्रश्न सोधिरहँदाखेरि पनि त्यति खुसी छैन, कारण यस्ता प्रश्नहरू सोध्न नपरे हुन्थ्यो भन्ने लाग्छ। यो गठबन्धन रहने नरहने, मन्त्री परिषद फेरबदल हुने नहुने लगायतका विभिन्न प्रसङ्ग चलिरहँदाखेरि काठमाडौँमा नेपालको राजनीतिमा केही न केही सायद इन्ट्रेस्ट, रुचि हुनेहरूको चलखेल बढेको थियो भनेर गाईगुई पनि चल्यो। थाहा छैन तपाईँको शब्दमा त्यो आउँछ कि आउँदैन। के यो साँच्चै माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वा ऐजन ऐजन पार्टीका शीर्ष तहका नेताहरू बाहेक अरूलाई पनि चासोको विषय भएका कारण सत्ता गठबन्धन टुटेको हो र नयाँ बनेको हो?
यो चाहिँ कस्तो छ भन्दाखेरि भने हामी जहिले पनि नेपालको राजनीति हाम्रो नेतृत्वमा र हाम्रो नियन्त्रणमा रहनुपर्छ भन्ने मनोविज्ञान राख्छौँ र राखिरहँदै गर्दाखेरि उत्तर र दक्षिणका मित्र राष्ट्रहरूको भूमिकालाई चाहिँ खास गरी कुन बेला जोड्छौँ भने जब जब चाहिँ घटनाक्रमहरू प्रतिकूल बन्छन्। त्यसकारणले नेपथ्यमा कुनै प्रकारको त्यस्ता चित्र चरित्रहरू छन् भने पनि म सार्वजनिक रूपले त्यसलाई टिप्पणी गर्न चाहन्न, किनभने हामी नेपाल देशका लागि यत्रो ठुलो अवसर छ कि संसारको कुनै देशलाई त्यो अवसर छैन। 3 करोडको जनसङ्ख्या भएको देश उत्तरको र दक्षिणको गरेर 3 अरब जनसङ्ख्याको बिचमा बसेको छ। उत्तरको चीन अहिले नै संसारको दोस्रो अर्थतन्त्र छ र अबको 1.5 दशकमा संसारको तेस्रो अर्थतन्त्र बन्ने गरी भारत अगाडि बढिरहेको छ। यी दुइटैबाट हामीले लाभान्वित हुनुहोस्। यी दुइटैसँग राजनीतिक रूपमा होइन कि राजनीतिक रूपमा हाम्रो यहाँको व्यवस्थापन हामीले नै गर्ने हो भनेर यी दुइटैसँग व्यावसायिक सम्बन्ध, सीमासँग सम्बन्धित प्रश्नहरूको हल गरेर व्यावसायिक रूपमा दुइटैसँग सम्बन्ध राखेर अबको 1.5 दशकमा नेपाललाई समुन्नत बनाउने परियोजनामा हामीले जानु छ। त्यसैले मैले सरकारहरू बन्ने र विघटन हुने कुराहरूमा एउटा निश्चित लक्ष्मण रेखामा दुइटै राष्ट्रहरू रहनुपर्छ, राख्नुपर्ने र त्यही नै राखिराखेर हामीले नेतृत्व गर्नुपर्ने विषयमा सैद्धान्तिक रूपमा
के आजको दिनमा नेपालका राजनैतिक दलहरूले राख्न सके या सकेनन्?
कतिपय बेलामा भएका भेटघाटहरूले त्यो राख्न नसकेको भन्ने कुरा बाहिर आउँछ, तर निर्णायक रूपमै चाहिँ त्यसरी भइरहेको छ, भयो भनेर म लाञ्छित गर्न चाहन्न। यद्यपि आशंकाहरू गरिँदै गर्दाखेरि विविध खाले आशंकाहरू निश्चित यो प्रकारको आइडियोलोजी बोकेकाहरू एक ठाउँ उभिदिउन् भन्ने खालको यताबाट उताबाट भयो अरे हुन्छ अरे भन्ने खालको कुरा आउँछ, तर त्यो कमजोर मनोविज्ञान हो त्यो।
तपाईँको भाषा एकदमै लाक्षणिक छ। तपाईँको भाषाको क्षमताका कारण पनि यो लाक्षणिक तवरमा तपाईँको बोल्ने शैलीका कारण पनि सायद मलाई बुझ्न कठिन भयो होला। यसलाई सरल शब्दमा बताइदिनुहोस् त, तपाईँले भन्न खोज्नुभयो कि?
यसलाई होइन, यसलाई यति मात्रै भनौँ कि सामान्यतया चाहिँ के भने अब एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी भन्ने एक खालको दार्शनिक उहाँहरूको बुझाइ, विश्लेषण, आग्रहहरू हुन्छन्। त त्यो खालको आग्रह नेपालभित्र उहाँहरूले राख्नुभयो या स्वदेश विदेशबाट कसैले त्यो दिशातर्फ चाहिँ परिलक्षित गराउन उहाँहरूलाई चाहनुभयो भने त्यो उहाँहरूको विषय हो नि। तर नेपालका कुनै पनि राजनीतिक दलहरू कसैलाई पनि म आरोपित के गर्न चाहन्न भने उनीहरू अन्तत आफ्नो निर्णय गर्ने सन्दर्भमा आफ्नो दलको निर्णय या देशको सवालमा गर्ने निर्णयको सवालमा उनीहरू बाहिरबाट प्रभावित हुने भन्दा पनि आफ्नो राष्ट्रिय मनोविज्ञानले नै बढी प्रभावित हुन्छन् भनेर चाहिँ म भन्छु।
ठिक छ। अब नेकपा एमाले सरकारमा सहभागी हुँदैछ। केही मन्त्रीहरूले आज मन्त्रीका रूपमा शपथ लिएको अवस्था पनि छ। नेकपा एमाले बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि प्रतिनिधित्व भएको छ।
वर्तमान गठबन्धनमा पनि साझेदारका रूपमा रहेको एकीकृत समाजवादीले एउटा विज्ञप्ति प्रकाशित गर्दै हो न हो पाइयो भने हामी पनि गठबन्धनमा सरिक हुन सक्छौँ भन्ने खालको रुचि बिट्विन the lines देखाएको छ। यो तिनवटा चरित्रहरूलाई अलिकति व्याख्या गरिदिनुहोस् त।
अब सारमा कस्तो भने अलग अलग राखेर नभनौँ, एकै ठाउँ राखेर भन्दै गर्दा
होइन, अलग अलगै गरौँ, अलग अलगै गरौँ। नेकपा एमाले, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी।
अब नेकपा एमालेको यस्तो हो, नेकपा एमालेको के हो भने यो गठबन्धन मुलुकको लागि भार भयो भन्दै गर्दा प्रधानमन्त्री बाहेक चाहिँ भार भयो भन्ने मनोविज्ञानले अहिले आइपुग्यो होइन। र सत्तामा दशौँचोटि 62-63को आन्दोलन पछाडि नेपाली काङ्ग्रेस पार्टी सरकारबाट अहिले बहिर्गमन भयो आठौँचोटि। हिसाब एकदम क्लियर छ, गुगलमा सर्च जसले गर्नुहुन्छ, आठौँचोटि। नेकपा एमाले पुस 10मा सरकारमा जाँदै गर्दा नौौँचोटि गएको थियो, अहिले दशौँचोटि।
हो, दशौँचोटि भयो,
सरकारमा रहने सवालमा 62-63 पछाडि सबैभन्दा बढी नेकपा एमाले सरकारमा गएको छ। यद्यपि कोही बेला चाहिँ कमरेड केपी ओलीले हामीतिर चाहिँ लक्षित गरेर भनिदिनुहुन्छ, काङ्ग्रेस चाहिँ सरकार बाहिर रह्यो भने पानी बाहिरको माछा जस्तो हुन्छ भनिदिनुहुन्छ, छटपटाउँछ।
छटपटाउँछ।
म त्यो भन्दिनँ, उहाँहरूले गरेको कर्म हिसाब गणितले तथ्य छ। त्यस कारणले उहाँहरू जाँदै गर्दाखेरि पनि के कुरामा सतर्कताका साथै जानुहुन्छ मलाई जहाँसम्म लाग्छ भने यात्रा त चुनावमा गठबन्धन गर्दाखेरि मङ्सिर 4मा जोसँग गरिएको थियो उसँगै पनि कमरेड प्रचण्डको लामो गएन, हामीसँग पनि लामो नजान सक्छ। त्यो संशयका साथ सतर्कताका साथ उहाँहरू जानुहुन्छ। अर्को माधव नेपालजीको भन्नु होइन, अब माधव नेपालजीको कस्तो भने उहाँको बडा अप्ठ्यारो के हो भने उहाँको महत्त्वपूर्ण भूमिका रह्यो जुन बेला संसद विघटन भयो, विघटन भइसकेको संसदलाई पुनर्जीवित गराएर ल्याउनका लागि संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ वैकल्पिक प्रधानमन्त्री सम्माननीय राष्ट्रपति कहाँ पुर्याउने बेलामा उहाँले तत्कालीन एमालेबाट विद्रोह गरेर सांसदहरू लिएर सम्मानित सर्वोच्च अदालतमा पनि उभिन पुग्नु हो।
हो,
उहाँले फरक ढङ्गको भूमिका राख्नु भएको छ। यो पछिल्लो कोर्स उहाँको महत्त्वपूर्ण भूमिका छ। तर उहाँ एक ढङ्गको अप्ठ्यारोमा हुनुहुन्छ, एमाले सहितको सरकारमा जाउँ उतै विलिन होला भन्ने, नजाउँ अब यो फेरि गठबन्धनमा त म पनि थिएँ, काङ्ग्रेस पो बाहिर रहनु भएको भन्ने खालको भन्ने
बल्ल बल्ल यति सिट हुँदाखेरि पनि प्रधानमन्त्री हुने पालो पर्खिराख्नु भएको माधव नेपाल ज्यू र उहाँको पार्टीलाई त बडा धक्का लाग्यो होला।
लाग्यो। अब अचम्म चाहिँ मलाई के लागेको छ भने म माफी चाहन्छु मेरै कुरो गरेँ भनेर, म पहिलोचोटि संसदमा यो गएको निर्वाचन जितेर आएपछि रूपेशजी सभापति महामन्त्री उपसभापतिहरू बसेर छलफल गर्दै गर्दा म भर्खर सांसद भएर आएको छु, सिक्नु छ बुझ्नु छ, म मन्त्रीको दौडमा छैन। सभापतिले मन्त्रीहरूको कुरा प्रसङ्ग आउँदै गर्दा साबिकको मेची अञ्चल, पुरानो मेची अञ्चलबाट कङ्ग्रेस र माओवादीको गठबन्धनबाट भाइ त एक्लै जितेर आएको, भाइको के छ इच्छा भन्ने कुरा गर्दै गर्दाखेरि मेरो बिल्कुल इच्छा छैन, भर्खर जितेर आएको मान्छे सिक्नुपर्छ सुन्नुपर्छ भने। अब एउटा नयाँ दल चाहिँ के भने जितेर आइसकेको छैन, सारा सबै डाङडुङ्गै चाहिँ सरकारमा जाने आकाङ्क्षा राख्नुभयो, ठिक छ गणितीय कारणले भयो होला, तर जब एकजना मित्र जो नेतृत्व गरिरहनु भएको थियो उहाँको बारेमा प्रश्न उठेपछि उहाँ त मन्त्रीबाट हट्नुभयो, बाँकीलाई हम त डुबे सनम तुमको भी लेके डुबेंगे गरिदिनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति लामिछानेजीले चाहिँ आफू मन्त्रीबाट बाहिर निक्लेपछि बाँकी सबैलाई लिएर निक्लिनु भएको होइन र? बाँकी सबैलाई निकाल्नुपर्छ भने संविधानले, कानुनले, राजनीतिले, आवश्यकताले केले भन्थ्यो? भन्दैन थियो नि त, काम गरेर देखाउन जानुभएको थियो होला। त्यसपछि अलि अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, सारा अहिले चाहिँ सामाजिक सञ्जालमा हेरिरहेको छु, काङ्ग्रेस, एमाले, माओवादी, अरू कुन कुन दलहरू सबै मिल्नु होला, राजसभा बाहेकको गठबन्धन बनाउनु होला होइन, हामी चाहिँ कोही गठबन्धनमा हामी सामेल हुँदैनौँ र चाहिँ हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ, सरकारमा जान्नौँ भनेर लेख्नु भएको, आज फेरि जानुभएको छ। त्यही के हो भने प्रवृत्तिगत हिसाबले नयाँ दल आउँदै गर्दाखेरि वास्तवमा हाम्रो शुभेच्छा के हो भने कुनै पनि दल, कुनै पनि व्यक्ति ऊर्जाका साथ आउँदै गर्दा कहिले निरुत्साहित गर्नुहुन्न, हामी उत्साहितै गर्न चाहन्छौँ। तर नयाँ भन्दै गर्दाखेरि नयाँ प्रवृत्तिका साथ, नयाँ संस्कारका साथ हामी बाहिरै बसेर पनि यो सरकारलाई संसद ढल्न नदिन गर्न सक्छौँ भन्ने पनि त क्षमता राख्नुपर्छ। जान्नौ भनिसकेपछि कि जानुहुन्न होइन, नो not again भनेर चाहिँ भनिदिने चितवनमा बोल्दै गर्दा, अनि भोलि हामी त नो not again भनेका थिएनौँ, तर शेरबहादुर देउवा तपाईँ बन्न पाउनुहुन्न भनेर गगन थापालाई उम्मेदवार लिएर हामी त खडा भएर रोक्नतर्फ लाग्यौँ। तर नो not again भनेर भनेको मित्र त कहिले बुढा नीलकण्ठमा भेटिनुहुन्छ, बालुवाटारमा, कहिले बालकोटमा भेटिनुहुन्छ। झन् मेरो आग्रह चाहिँ के भने यो गठबन्धनमा रहेको त्यो दललाई पनि सरकारमा जाँदै गर्दाखेरि अझै बढी परिपक्व बन्नको लागि यसले चाहिँ केही न केही योगदान चाहिँ गर्छ। सरकारभन्दा बाहिरै रहेर पनि त्यो गर्न सकिन्थ्यो होला। देशमा केही भएन भनेर निराशा बेचेर भन्दा केही गर्नको लागि जाने कुरोलाई शुभेच्छा राख्छु म।
तर आजसम्मको मात्रै परिदृश्य हेर्दा, आजसम्मको मात्रै, यति बेलासम्मको मात्रै परिदृश्य हेर्दा के देखिन्छ भने नेपाली कङ्ग्रेस मात्रै हो जो पार्टी सत्ता गठबन्धनभित्र रहँदैन। जनता समाजवादी पार्टी, जनमत पार्टी, यी पार्टीहरू पनि सत्तामा जान कतै न कतै लालायित देखिन्छन्।
कन्भर्सेसन, संवाद कसरी अगाडि बढेको छ, बार्गेनिङ के के हुन्छ, शर्तनामाहरू के के हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर काङ्ग्रेस एक्लै पर्नेवाला छ।
त्यसले फरक पर्दैन। यसले कस्तो भन्दाखेरि भने मेरो त आग्रह र कामना के भने अब बनेको गठबन्धनले सम्भव भएसम्म यो संसदको भूमिकालाई पूर्ण अवधि काम गर्ने गरी आलो पालो गरेर पुरा चलाउन सक्ने अवस्थामा उहाँहरू जानुपर्छ। हेर्नुहोस्, तपाईँको यो गठबन्धन अहिले भत्किँदै गर्दा
या कतै न कतै नेपाली कङ्ग्रेसभित्र पनि त्यो संवाद भोलिबाट सुरु होला वा सुरु भइ पनि सकेका हुन सक्छ। माओवादीले केही हप्ता यता मात्रै भन्न थालेको नेपालमा अब सर्वदलीय सरकारको आवश्यकता छ भनेर काङ्ग्रेस त्यो सम्भावना देख्छ वा नेपाली कङ्ग्रेस पनि त्यसमा सरिक भएर ल सबै मिलेर सत्ता चलाउँ, देश चलाउँ, अगाडि बढाउँ,
बिल्कुलै बिल्कुल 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 लोकतन्त्रमा, संसदीय लोकतन्त्रमा प्रतिपक्ष र बलियो प्रतिपक्षविहीन संसद र सरकारको परिकल्पना गर्नु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाली कङ्ग्रेस पार्टीको मङ्गलबार अपराह्न 3 बजे हाम्रो कार्य सम्पादन समितिको बैठक बस्दैछ। त्यो बैठकले सरकारलाई दिएको समर्थनको बारेमा, अन्य समग्रको बारेमा समीक्षा हामी गरौँला। तर नेपाली काङ्ग्रेस पार्टी ढुक्क हुनुहोला कि यो गठबन्धनमै फेरि काङ्ग्रेस पनि सहभागी हुने गरी कसैले प्रस्ताव ल्याउने साहस पनि गर्नुहुन्न, ल्याउनु पनि हुन्न र कङ्ग्रेस जाँदैन। कङ्ग्रेसको मात्रै के भने यसमा गम्भीर समीक्षा बिहान पनि गऱ्यौँ कि अर्थतन्त्र जटिल, एउटा नागरिकले कसरी हेऱ्यो होला, ए बाबा वर्ष दिनमा 3 चोटि गठबन्धन फेर्छन्, कति राम्रो हेऱ्यो होला, जनतामा निराशा हुन्छ कि भन्ने कुरामा चाहिँ सबैभन्दा बढी हेक्का राजनीतिक दलहरूले हामीले पुर्याउनुपर्छ। हाम्रो मिलेर चल्न नसक्ने संस्कृतिको कारणले गर्दा नागरिकमा आउने वितृष्णाको कुरो, अर्थतन्त्रको यो जटिलताको बेला संसदमा हेर्नु त कति राम्रो भएको थियो भन्दा नीति तथा सिद्धान्त तथा प्राथमिकता बजेटको बारेमा 3 महिना झन्डै 2.5-3 महिना अगाडि प्रस्तुत भएको थियो। हामी छलफलको क्रममा जाँदै थियौँ, त्यो सारा अवरुद्ध भयो। भनेपछि त हामी त के हो भने चाहिँ अस्थिरताको संसदीय प्रणालीभित्रबाट कसरी स्थिर बनाउने भन्ने कुरा भत्केको बेला अब प्रतिपक्षमा रहेर यी सबै कुरामा सरकारले गर्ने राम्रा कुरामा सहयोग गरेर जाने, अर्थतन्त्रको सन्दर्भमा सघाएर जाने, संविधान रक्षामा सघाएर जाने, नागरिकको निराशा चिर्ने सवालमा सघाएर जाने, सरकारको कमजोरीहरूमा प्रहार गरेर जाने। हामी बिल्कुल नेपाली काङ्ग्रेस पार्टीको स्वदेश र विदेशमा रहनुभएका सबै साथीहरू स्पष्ट रहनुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टी बाहिर बसेर सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोधको नीति लिएर आफ्नो सङ्गठनलाई बलियो बनाएर आगामी दिनको यात्रा तय गरेर जान्छ।
त्यो नागरिकले हेर्नेछन्। तपाईँले जसलाई अहिले भर्खरै आह्वान गर्नुभयो उनीहरूले पनि हेर्नेछन् नेपाली कङ्ग्रेस प्रतिपक्षका रूपमा कति प्रतिबद्ध भएर अगाडि बढ्छ। तर फेरि पनि माओवादी किन बिच्कियो भन्ने प्रश्नमा नि महासमिति बैठकमा तपाईँले जस्तै अहिले संविधानको रक्षाका लागि अगाडि अग्रमोर्चामा नेपाली कङ्ग्रेस हुन्छ भनिरहँदा महासमिति बैठकमा संविधान विपरीतका एजेन्डामाथि छलफलको प्रारम्भ हुन्छ, हस्ताक्षर अभियान चल्छ र तपाईँहरूले एड्रेस गर्नुहुन्न त्यो कुरालाई, माओवादी त्यसमा पनि सशङ्कित हुन्छ। संसदीय अभ्यासको कुरा गर्नुभयो, राष्ट्रिय सभामा अध्यक्षको उम्मेदवारका रूपमा तपाईँहरूले आफ्नो एकजना भर्खरै निर्वाचित कृष्णप्रसाद सिटौलालाई अगाडि सार्नु भएको छ, तर त्यसमा पनि तलमाथि हुने सम्भावना देखिन्छ, रुचि छैन माओवादीको, त्यसमा तपाईँहरूले एड्रेस गर्नुभयो भएन। यस लगायतका कुराहरूले पनि माओवादीलाई चित्त दुख्याएर छ।
होइन, ठिक छ, उहाँहरूलाई चित्त दुख्यो, चित्त दुखेको प्रतिक्रिया पनि उहाँहरूबाट व्यक्त भइसक्यो होइन। अब मेरो त्यसमा जवाबको कुरा के हो भन्दा नेपाली कङ्ग्रेस भनेको एउटा राजनीतिक दल त हो नै, तर एउटा नेपाली समाजको बृहत्तर भेला हो। यो राजनीतिक दलभित्र संविधानले प्रत्याभूत गरेका कुरालाई अपनत्व गरेर नेतृत्व गरेर जानुपर्छ भन्ने निर्णायक नेतृत्व गर्नेको डकुमेन्टले त्यो बोल्छ। तर त्योभन्दा पृथक रूपमा कसैले सङ्घीयताको बारेमा, कसैले राज संस्थाको बारेमा, कसैले धर्मको बारेमा केही कुरा नेपाली समाजमा व्यक्त गरेको मत छ भने त्यो मतले पनि त्यहाँ व्यक्त हुन पाउँछ। निर्णयमा छ कि छैन मुख्य कुरा हो। कङ्ग्रेसको निर्णयमा यो संविधानले प्रत्याभूत गरेका विषयहरूलाई अपनत्व लिँदै संविधानको अपनत्वको दायरालाई विस्तार गरेर जाने भन्ने कुरा उल्लेख छ। तर यी सबै विषयहरू प्रस्तुत हुन पाउँछन् काङ्ग्रेसको महासमितिमा।
प्रस्तुत हुन पाउँछ, तर नेपाली कङ्ग्रेसले, तपाईँ महामन्त्री हुनुहुन्छ, तपाईँहरूले संस्थागत रूपमा त्यसलाई एड्रेस कसरी गर्नुहुन्छ?
काङ्ग्रेसको
महासमिति बैठकमा उपस्थित 40% सदस्यहरूले हस्ताक्षर गरेका छन् हिन्दू राष्ट्रको पक्षमा, त्यसलाई कसरी एड्रेस गर्ने?
नै त्यो विषय अलग भयो। नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकमा यदि 40%, 42% अथवा 30% या 55% कुनै मत आउँछ, कुनै मत व्यक्त हुन्छ भने यसमा अर्को कुनै दलले चित्त दुखाउनु पर्ने कारण के छ? त्यो त काङ्ग्रेसको आन्तरिक जीवनको विषय हो नि,
कसरी आन्तरिक? यो त समग्र हामी कता लाग्दैछौँ, हाम्रो संविधानले के कुरा निर्दिष्ट गर्दछ, हाम्रो प्रणाली केमा आधारित छ भन्ने कुरासँग जोडिएको विषय होइन महामन्त्रीज्यू।
होइन? यसो हो, नेपाली काङ्ग्रेस पार्टीले जुन बेला
नेपालको संविधानले धर्मनिरपेक्षतालाई अङ्गीकार गरेको छ, त्यो विषयमा नेपाली कङ्ग्रेसभित्र जसले भन्छ कि संविधान हाम्रो नेतृत्वमा जारी भयो भन्छ, उसको पार्टीको महासमिति बैठकमा 40% भन्दा बढी सदस्यहरूले हिन्दू राष्ट्रका पक्षमा हस्ताक्षर गर्छन् लाइन लागेर।
होइन, हामीले ल्याएको समय
अनि तपाईँहरू भन्नुहुन्छ त्यो महासमिति बैठकमा त्यसका बारेमा हामीले छलफल गरेका होइनौँ, सार्वजनिक रूपमा आएका विषय त हामी छलफलमा त आउँछ। यो त गजबको तर्क भयो होइन र?
होइन, यसो हो। अब कुनै बन्द शिविरमा जस्तो हुर्किएको एउटा कम्युनिस्ट पार्टीभित्र विचारहरूको विविधतालाई चाहिँ निषेध गर्न कहीँ खोजिएला रे। कङ्ग्रेस पार्टीभित्र विचारको विविधतालाई निषेध गर्न सकिँदैन, गरिँदैन। नेपाली काङ्ग्रेस पार्टीभित्र जुन बेलामा 64 सालमा हामी 62-63को आन्दोलन पछाडि जब हामी आन्दोलनसँगै अगाडि जाँदै थियौँ, त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको महासमितिको बैठकले विधानबाट संवैधानिक राजतन्त्र हटाउने भनेर गणतन्त्रतर्फ मार्ग प्रशस्त गर्न लागेको बेला काङ्ग्रेसभित्र संवैधानिक राज संस्था हटाउनुहुन्न, राज संस्थामा रहनुपर्छ भन्ने मत पनि थियो नि त। तर कुन मत कुन बेला कहाँ थियो भन्ने प्रश्न होइन, निर्णय काङ्ग्रेसले के गरेर जान्छ, मतहरू फरक आउनु नपाउने हुन्छ।
यस्तो हो नि महामन्त्रीज्यू, अघिल्लो महासमिति वा कुनै कार्य समितिमा त्यो 700-800 को सङ्ख्यामा रहेको अहिले 1300-1400 पुग्यो। तपाईँका सभापति घरिघरि हिन्दू राष्ट्रका पक्षमा त कहिलेकाहीँ, हिन्दू धर्मका पक्षमा त म कहिलेकाहीँ छु भनिदिनुहुन्छ फ्याट्ट फ्याट्ट। नेताहरू शशाङ्क कोइराला बोल्नुहुन्छ, तपाईँका अरू नेताहरूले महाअभियान नाममा अभियान चलाउनुहुन्छ। अनि माओवादीलाई डर लाग्दैन? तपाईँका सभापतिले महासमिति बैठकमा संविधानको संशोधनको नेतृत्व अब नेपाली काङ्ग्रेसले गर्नुपर्छ भनेर भाषण गर्नुहुन्छ, माओवादी डराउँदैन?
अब काङ्ग्रेसभित्र महासमितिको बैठकमा कसैले हाच्छिउँ गर्दा सरकारका मन्त्री प्रधानमन्त्री डराउँछन् भने त्यसको उपाय के हुन्छ?
यो माओवादी भित्रको विधानको कुरा होइन, देशको संविधानको कुरा हो।
त्यही त मैले भनेको के भने निश्चय नै नेपाली काङ्ग्रेस पार्टीले यो संविधान निर्माण गर्दा नेतृत्व गरेको हो। काङ्ग्रेस एक्लैले बनाएको होइन, तर कङ्ग्रेसको नायकत्वमा यो संविधान निर्माण भएको हो। दायाँ बायाँ कमरेड प्रचण्ड, कमरेड केपी ओली सहित सुशील कोइराला बीचमा उभिएर संविधान निर्माण गर्दा नेतृत्व भएको हो। साझा सहमति, साझा प्रयास, साझा प्रयत्नको बलमा संविधान बनेको हो। त्यो संविधान बनाउँदाखेरि के लेखिएको छैन कुनै पनि धारामा भने अब उपरान्त यो संविधानमा लेखिएको भन्दा फरक कुराहरू कुनै पनि राजनीतिक दलहरूभित्र छलफल गर्न पाइने छैन त, लेखिएको छैन नि त। विधिवत प्रस्तावमा छलफल हाम्रो भएन। हाम्रो विधिवत प्रस्तावमा तपाईँले भनेका विषयहरू चाहे महामन्त्री गगन थापाको, चाहे उपसभापति पूर्णबहादुर खड्काको, चाहे अर्को महामन्त्री विश्वप्रकाश शर्माले लेखेर प्रस्तुत गरेको प्रतिवेदनमा ती विषयहरू थिएनन् होला, तर महासमितिका सब सदस्यलाई मुख बन्द गरेर छलफल नगर भन्न पाइन्छ? पाइँदैन नि त। त निर्णय के गर्यो महासमितिले त्यो हेर्ने हो नि त। धर्मको सवालमा, अनेक सवालमा नेपाली समाजमा भएको विषयहरू सबै कुराहरू छलफल हुन पाउँछन्। सङ्घीयताको सवालमा अहिलेको सरकारमा सामेल हुँदै गरेको नेकपा एमाले भित्र फरक मत छैन र त्यहाँभित्र सङ्घीयतै पो नराख्ने हो, यो धेर भो भार भो भनेर भन्ने खालको मत त्यहाँ छैन र? छ भने त्यसो अब के गर्ने? आज शपथ ग्रहण भयो पर्सि टुटाइदिने सरकार, त्यो त होइन नि त। त्यस कारणले कुनै पनि दलभित्र फरक विचारहरू केही हुन्छन् भने त्यो दलको जीवनसँग सम्बन्धित विषय हुन्। त्यो दललाई त्यो भित्रको फरक मतको कुराबाट होइन, त्यो दलले गरेको निर्णयको आधारमा चाहिँ त्यो दललाई लिनुपर्छ भन्ने कुरा सोच्नु पर्दैन।
ठिक छ, राष्ट्रिय सभाको निर्वाचन अब कसरी अगाडि बढ्छ? तपाईँहरूले आफ्नो उम्मेदवार त कायमै राख्नुहुन्छ होला।
निश्चय नै राष्ट्रिय सभाको निर्वाचनको लागि मलाई लाग्छ कि अलि
माओवादी त सबभन्दा ठुलो शक्ति भएका राष्ट्रिय सभामा।
निश्चय नै अलि पछि के पनि क्षण आउँछ भने हामीले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर गल्ती भए जस्तै कृष्णप्रसाद सिटौलालाई त्यस बेला राष्ट्रिय सभाको अध्यक्ष नबनाएर गल्ती भयो भन्ने क्षण आउँछ। किन मैले भनेको भने
हुन त तपाईँले उहाँका पक्षमा केही न केही बोली पनि दिनुपर्छ। कृष्णप्रसाद सिटौलालाई तपाईँले खुसी नबनाइकन तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ आफू कति सुरक्षित हुने नहुने भन्ने पनि निर्धारण हुन्छ।
नै नै बिल्कुल होइन, नै नै बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। उहाँ खुसी उहाँ बेखुसी भन्ने कुरा भनेको नितान्त व्यक्तिगत कुराहरू हुन्।
एउटा कुरा बताइदिनुहोस् महामन्त्रीज्यू, यसमा यो प्रश्न सोध्नै पर्ने हुन्छ, विशेष गरी तपाईँलाई।
तर राजनीतिक रूपमा तपाईँलाई एउटा म सकिहालेँ यसमा यो राजनीतिक कुरो भनिहाल्छु।
यो निर्वाचनमा हारेका मान्छेहरूलाई तपाईँले विधि त हो होइन, त्यो विधिको आडमा घुसाउन चाहिँ घुसाउनुहुन्छ है तपाईँहरूले,
होइन, सँगैमा यसो छ, मैले नै पनि 5-7 वटा बुँदामा संसदीय बोर्ड जब छलफल हुँदै थियो त्यहाँ 5-7 वटा बुँदामा फरक मत राखेको तपाईँहरू मार्फतै बाहिर आएकै छ। तर मैले कृष्णप्रसाद सिटौलाको सन्दर्भमा मैले के भनेको थिएँ भने के यो सत्य होइन र कि शान्ति प्रक्रियाको बेलामा गिरिजाप्रसाद कोइराला र कमरेड पुष्पकमल दाहालको बिचमा ब्रिजिङ गर्ने कुरा, समन्वय गर्ने कुरा, इन्स्टिट्युसनल मेमोरी भनेर कतिपय कुरा खोज्ने हो भने कृष्णप्रसाद सिटौलासँग छैन र? उहाँ जित्नुभयो हार्नुभयो भन्ने कारणले उहाँको समग्र भूमिकालाई नजरअन्दाज गर्न सकिन्छ र? कोही बेला के हुन्छ भने अवसर नपाएकोलाई दिउँ भन्ने चाहिँ राजनीतिमा पालो मात्रै भन्ने हुन्छ र? हुँदैन नि त।
पालो मात्रै होइन, यस्तो पनि हो महामन्त्रीज्यू।
तर भूमिकाको कुरोको हिसाबले उहाँको भूमिका हुन सक्ने बेला हो नि त अहिले।
तपाईँसँग त जोडेर कति प्रश्न हुन सक्छन् उहाँलाई, वा उहाँलाई जोडेर तपाईँलाई त कति प्रश्न हुन सक्छन्। अहिले त के पनि भनिन्छ भने राष्ट्रिय सभाको अध्यक्षमा लगेर कृष्णप्रसाद सिटौलालाई थन्क्याउन पाइयो भने तपाईँ त जोगिनु भयो नि राजनीतिक रूपमा, तपाईँको आफ्नो क्षेत्रमा अथवा पार्टीभित्र पनि तपाईँले आफ्नो शक्ति त एक हिसाबले आर्जन गर्न बडा सजिलो हुन्छ नि, होइन?
ओके ओके, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन। यस्तो हेर्नुहोस् मात्र
शक्ति आर्जन हुँदैन नै त होइन होला नि,
होइन, यस्तो हो। मैले झापाकै कार्यक्रममा अलि अगाडि बोल्दै गर्दा के भनेको छु भने झापाको माटोमा रहेका दुईटा मेरा अग्रज आदरणीय नेताहरूलाई म सार्वजनिक रूपमा पनि र आन्तरिक रूपमा पनि बढी सम्मान गर्छु। एक केपी ओली, जो मेरो दलको हुनुहुन्न तर मेरो देशको नेता हुनुहुन्छ र मेरो जिल्लाको माटोबाट उठेर राष्ट्रिय रूपमा अध्यक्ष मात्रै होइन देशको पहिलोचोटि प्रधानमन्त्री बन्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँकासँग मेरा कति कुराहरूमा फरक विचारहरू त स्वाभाविक हुन् नि, तर उहाँलाई मैले गर्ने सम्मानको अलगै उचाइ छ। अर्को कृष्णप्रसाद सिटौला, कृष्णप्रसाद सिटौला प्रधानमन्त्री बन्नु भएन होला, काङ्ग्रेसको सभापति बन्नु भएन होला, तर जीवित कुनै पनि नेताले मेरो आवाज सुनिरहनु भएको छ भने शान्ति प्रक्रियाको बेलामा त्यो कर्म गरेको कृष्णप्रसाद, जसलाई म बार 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 भनिरहेको छु कि तपाईँ लेख्नुहोस् न इनसाइड स्टोरी, बुक लेख्नुहोस् भन्छु, उहाँ त्यति जाँगर चलाइरहनु भएको छैन। तर उहाँलाई म उत्तिकै रेस्पेक्ट किन गर्छु भन्दा आजको दिन यो सहज बन्नका लागि उहाँको महत्त्वपूर्ण भूमिका भएको छ। अनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेतालाई एउटा एक्सेप्सनल केसको रूपमा ल्याउन राष्ट्रिय सभामा र अध्यक्ष बनाएर शान्ति प्रक्रियाका यत्र अधुरो कामहरू भएको बेलामा यो टिआरसी विधेयक अगाडि बढाइसकेपछि त्यो काममा कहीँ न कहीँ राष्ट्रिय सभाको अध्यक्षले डाइरेक्ट गर्ने होइन, तर एउटा लिडरको रूपमा उहाँको भूमिकालाई क्रियाशील बनाउनु भनेको जिम्मेवार कुरा हो कि होइन? ए उहाँ अध्यक्ष भएर थन्किएपछि मलाई चाहिँ फाइदा, त्यो पनि सामान्य त्यस्तो कुरो पनि कुरो हुन्छ कहीँ।
राजनीतिमा त हरेक कुराको कुरा हुन्छ।
विश्वप्रकाश चाहिँ त्यस्तो सानो कुराको लघुताभास पालेर चाहिँ राजनीति गर्दैन, बिल्कुल कुरा हो। मैले के हो भने जसलाई समर्थन गर्ने गरेको छु खुलेर गरेको छु, विरोध गर्दै गर्दाखेरि विद्रोह गर्दै गर्दा म खुलेर गरेको छु। यो कुरा मैले कहिले हिचकिचाउनु पर्दैन। जिल्लाको सन्दर्भमा कतिपय उहाँ र मेरा मिलेन होला, तर त्यस्तो चिज पनि होइन। सर्वसम्मति उहाँले र मैले मिलेरै गरेको हो नि झापाको काङ्ग्रेसमा कुनै बेला सभापतिमा कसलाई बनाउने भनेर। त्यो चाहिँ सामान्य कुरा हुन् राजनीतिमा। यी फुटकर नोटहरू भन्छन् नि, साइडमा मूल उपन्यास लेख्दै गर्दा फुटकर नोटका रूपमा लेखेका चिजहरू जस्ता हुन्। मूल कुरो उपन्यासको मेन स्क्रिप्ट हो। मेन स्क्रिप्टले के भन्छ भने कृष्णप्रसाद सिटौलाको भूमिका अहिले माओवादीले पनि स्वीकार्नु पर्थ्यो, हामीले पनि स्वीकार गर्नु पर्थ्यो र शान्ति प्रक्रियाको बाँकी कामहरू पूर्ण गर्नको लागि उहाँलाई क्रियाशील नेतृत्वको भूमिकामा राख्न सक्नु पर्थ्यो। यो जो गर्दै छैनौँ नि हामी, यसलाई अलि पछि त्यो बेला यो पनि गल्ती भएको थियो भनेर उहाँहरूले भन्नुपर्छ।
खैर ठिकै छ। महामन्त्रीज्यू, मसँग तपाईँमाथि, नेपाली कङ्ग्रेसमाथि एउटा आरोप पनि छ यो टेलिभिजन हेर्ने दर्शकका तर्फबाट। यो तपाईँहरूलाई मात्रै होइन, माओवादीमाथि पनि हो र जोडिएका हरेक दलहरूमाथि हो। तपाईँहरूले बितेको 14 महिना नेपाली जनताको खेर पठाइदिनु भयो, यो फर्केर आउँदैन। जिन्दगीको 14 महिनामाथि तपाईँहरूले घात गर्नुभयो भनेर मैले आरोप लगाएँ भने तपाईँको जवाफ के हुन्छ?
तपाईँ यो प्रश्न प्रधानमन्त्री विश्वप्रकाश शर्मालाई सोध्दै हुनुहुन्छ कि प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोध्ने प्रश्न मलाई गर्दै हुनुहुन्छ?
सत्तारूढ दल, सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसको महामन्त्रीलाई जुन गठबन्धन भर्खरै भत्कियो,
निश्चय नै तपाईँले भनेको प्रश्नको आधिकारिक उत्तर दिने व्यक्तित्व त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ। तर सत्तारूढ गठबन्धनको एउटा ठुलो दल भएको नाताले तपाईँले अपेक्षा गर्दै गर्दा मैले विनम्रतापूर्वक के स्वीकार्नुपर्छ भने बितेको 14 महिनामा जे जति आशा जागृत गराउन सक्नु पर्दथ्यो त्यो गराउन नसकेको सत्य हो। तर बितेको 14 महिनामा केही नै भएनन् र बितेको 14 महिनामा पुरै देशले निरर्थक ढङ्गले खेर फाल्यो भनेर निराशाको कुरा पनि यस अवधिमा गर्नु हुँदैन। बितेको निश्चय
गर्नु हुँदैन या निराशा छ छैन भनेर हामीले त्यो रियलाइजेसन गर्ने कि नगर्ने, महसुस गर्ने कि नगर्ने? तपाईँ त जिल्ला जिल्ला घुमिराख्नु भएको छ, जनताको कुरा सुनिराख्नु भएको छ, त्यो निराशाको पारो कति माथि छ?
नै गर्ने, निश्चय नै। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म अहिले जाँदै गर्दाखेरि प्लेनबाट जाने सुविधा पनि थियो नि भोजपुर। पहिला कुनै जमानामा जुन बेला प्लेनमा गएको थिएँ होला अलि अगाडि 1.5 दशक अगाडि, अहिले म मोटर बाटोमा जाँदै गर्दा खोटाङको सदरमुकाम दिक्तेलबाट साकेला गाउँपालिका हुँदै ट्याम्के मैयौँ भन्छ, ट्याम्के भन्ने एउटा डाँडा छ, त्यो ठाउँसम्मको बाटो छ नि, त्यति बाटो अदालती मुद्दा के समस्या अल्झेर बसेको छ। नेपाली काङ्ग्रेस पार्टीको त्यो उदाहरण मात्रै नभएर कैयौँ यस्ता बाटोहरू, पूर्वाधारहरू निर्माण हुनुपर्ने कुराहरूमा सरकारले भुक्तानी दिने कुरामा गरेको ढिलाइ अथवा चाहिँ तपाईँको यो खरिद ऐनसँग सम्बन्धित समस्या, टेन्डर प्रक्रियामा भएको ढिलाइ, यसले गर्दा नेपालको काम गराइमा एकदम ढिलो भएको छ। त्यसैले संसदमा उभिएर बोल्दा पनि मैले चाहिँ भनेको थिएँ रूपेशजी कि धनी देश अमेरिका राति पनि काम गर्छ, बाटो बनाउँछ, गरिब देश नेपाल रात परेपछि किन सुत्छ? धनी देश बेलायत राति पनि पुल बनाउँछ, हामी किन सुत्छौँ? सूर्यास्त नेपाल मस्त किन गर्छौँ? काम गर्नुपर्छ भनेर। त्यसैले तपाईँले भनेको प्रश्नमा ठ्याक्कै म कहाँ लान्छु भने महासमितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत गरेको समसामयिक प्रतिवेदनमा नेपाली नागरिक कुन सेक्टरमा के कारण असन्तुष्ट भइरहेका छन्, के कारण गुनासो छ, जनताको चित्त दुखाइ कहाँनिर छ भन्ने हामीले सकेसम्म त्यसलाई समेट्ने प्रयास गरेका छौँ, इन्डोर्स गराएका छौँ।
तपाईँको प्रतिवेदनका बारेमा त यही कुर्सीमा बसेर तपाईँले सम्भवतः हेर्नुभयो होला, युट्युबमा अझै पनि छ। तपाईँकै पार्टीका एकजना नेता मिनेन्द्र रिजालले महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन त आजको दिनमा मलाई के लाग्यो, सरसर्ती लेख्दै जानुभएको छ, उहाँले मनुवाद लेख्नु भएको छ भनेर भनिदिनु भएको छ।
अब किसानले भोगेको समस्यालाई त्यहाँ ल्याएर राखिएको छ, श्रमिकले भोगेको विषयलाई राखिएको छ, विदेशमा रहेका युवाको असन्तुष्टिदेखि स्वदेशको सडकको युवाको असन्तुष्टिलाई राखिएको छ। त्यो असन्तुष्टि राखिएको विषयलाई मनुवादका रूपमा उहाँले बुझ्नुभयो भनेर म बिल्कुल मान्दिनँ। उहाँले भन्नुभयो होला जस्तो मलाई लाग्दैन, मैले थाहा पाएको छुइनँ।
उहाँले भन्नुभयो, रेकर्डमा छ।
तर के हो भने ल 1 2 3 4 भनेर हामीले चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरूको बारेमा एउटा एक्जिट पोलिसीको बारेमा सोचाइ बनायौँ होला, होइन? एउटै परिवारका दुईटा सदस्य एउटै तहको संसदमा हुनुहुन्न भनेर डकुमेन्ट बनायौँ होला। के यी विषयहरू मनुवाद हुन्? यी विषयहरू त के हुन् भन्दाखेरि उहाँले भन्नुभयो म मान्दिनँ है, म उहाँलाई जवाब दिइरहेको छैन।
एउटा तथ्य मात्रै तपाईँकै प्रतिवेदनमा तपाईँले भन्नुभएको छ, किसान, सहकारी, बचतकर्ता, मिटर ब्याज, लघुवित्त पीडितहरूले भोग्दै आएका पीडालाई अविलम्ब समाधान गरी न्याय दिलाउन सरकारको ध्यानाकर्षण गराउने भनेर उल्लेख गर्नुभएको छ।
यो मनोवाद हो र?
आफै सरकारमा हुने अनि त्यसपछि आफैले ध्यानाकर्षण गर्ने, ध्यान कसको आकर्षण हुने? मिटर ब्याज पीडित पानी परेको बेलामा छिन्न भिन्न भएर के खाने, इन्तु न चिन्तुको स्थितिमा रहने, दुध किसानले दुध पोखिराख्ने, मिटर ब्याज पीडितहरूको मात्रै होइन लघु वित्त पीडितहरू संसदमा प्रवेश गर्दासम्म चुइक्क नबोल्ने अनि प्रतिवेदनमा सरकारको ध्यानाकर्षण गराउनुपर्छ भनेर प्रतिवेदनमा लेख्ने, यो विरोधाभासपूर्ण भएन?
एउटा बिल्कुलै होइन, बिल्कुलै होइन। तपाईँलाई म एउटा कुरो भन्छु, जस्तो के हुन्छ भने एउटा राजनीतिक दल सरकारमा सहभागी हुनु भनेको दल सहभागी होइन नि, दलका हाम्रा केही मन्त्रीहरू पठाएको होला नि, व्यक्ति पठाएको होला नि, अनि तिनलाई ती मन्त्रीजीहरूलाई या हामीले समर्थन गरेर विश्वासको मत दिएको प्रधानमन्त्रीलाई काङ्ग्रेसको यत्रो महासमिति हुँदा हामी सिँगै महासमिति सरकारमा हो र? महासमितिमा आएका साथीहरूको धारणा हुन्न मिटर ब्याजको बारेमा, किसानको बारेमा, दुध किसानको बारेमा? त त्यो धारणालाई काङ्ग्रेसले आफ्नो डकुमेन्टमा राखेर आफू समेत सामेल भएको सरकारको ध्यानाकर्षण गराउँदैन भने महासमितिले जनताको कुरा के गर्छ? हामी सरकारमा छौँ, केही ध्यानाकर्षण गराउनु पर्दैन, सबै थाहा छ भन्ने हो र? त्यो त बिल्कुल गलत हो। र नेपाली काङ्ग्रेस पार्टी सरकारमा हुन्छ भन्नुको अर्थ नै ध्यानाकर्षण नै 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 डेली
त्यो ध्यानाकर्षण भयो त भन्ने कुरा भयो, काम भयो त, डेलिभरी भयो त। अब बन्ने सरकारले, अब बनेको सरकारले, नयाँ गठबन्धनको सरकारले अब यो सरकारको ध्यानाकर्षण हुन्छ, यो सरकारले डेलिभरी गर्छ, परिणाम आउँछ।
हो। यसमा तपाईँलाई म क्लियर गरिहाल्छु। ओके, यहाँ थप क्लियर गरिहाल्छु। मिटर ब्याज सम्बन्धी अस्तिको अघिल्लो संसद जुन चलेको थियो नि, त्यो संसदले एउटा मात्रै विधेयकलाई पारित गरेको थियो, त्यही मिटर ब्याजीहरूलाई कारवाही गर्नेसँग सम्बन्धित विधेयक। त्यो विधेयकको प्रस्तुता काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ हुनुहुन्थ्यो। अझै मिटर ब्याजीहरूको विषयलाई न्यायिक ढङ्गले सम्बोधन पुगेन भनेर फेरि थप ध्यानाकर्षण गराउनु भनेको हाम्रै मन्त्रीको पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु हो। त्यसैले हामीले उठाएका कुराहरू सम्बोधनकै क्रममा छँदै थिएनन्। त्यो मिटर ब्याज सम्बन्धी कानुन के हो त? त्यो विधेयक आएको विषय के हो त? नआएको हो र?
अनि 23-23 दिन लगाएर मिटर ब्याज पीडितहरू काठमाडौँमा आएको यात्रा के हो त?
होइन नि त। नै नै हामीले मिटर ब्याज पीडितहरूलाई त्यही त त्यो यात्रा चाहिँ हुने।
काठमाडौँमा आएको यात्रा त्यो के हो?
अनि काङ्ग्रेसको महासमितिले चाहिँ रूपेशजीले सोध्नु होला कुनै दिन नलेखौँ मिटर ब्याज पीडितको बारेमा भनेर भन्ने हुन्छ र?
नेपाली कङ्ग्रेसका कुन चाहिँ नेता त्यो भ्रिकुटी मण्डपमा गएर उभिए भन्ने प्रश्न हो नि।
प्रश्न
23 दिन आइरहँदाखेरि बाटोमा उभिएर तपाईँहरू आउनु पर्दैन, हामी गर्दैछौँ भनेर उभिने नेपाली कङ्ग्रेसको कुन चाहिँ नेता वा सांसद वा स्थानीय तहको प्रतिनिधि सरकारका
तपाईँले होइन, तपाईँले उठाएको कुरो भावनात्मक रूपले मानवीयता व्यवहारिकता एकदम ठिक छ, तर मानिलिउँ मैले अहिले आएर तपाईँलाई के भनेको भए भन्थ्यो भने रूपेशजी हामी माइतीघर मण्डलमा उभिएको देख्नु भएन भन्दा तपाईँले के सोध्नुहुन्थ्यो थाहा छ? कि पत्रकारिताबाट आएको मान्छे पनि म पनि अलिअलि तपाईँले सोध्ने नै फरक भिन्न छ, तर नै म क्लियर गरिहाल्छु, मैले क्लियर गरिहालेँ।
होइन। तपाईँको पत्रकारिता र मेरो पत्रकारिता भिन्न छ, यो भिन्न छ, त्यसमा जानै पर्दैन। महामन्त्रीज्यू, डेलिभरीको कुरा गरिरहेको छु म।
माइतीघर मण्डलामा गएर उभिएको मात्रै भए तपाईँको माइतीघर मण्डलामा उभिएर पुग्छ? संसदबाट कानुन खोइ ल्याएको भन्नु त संसदबाट कानुन जुन ल्याएको छ त्यो कानुन अनुसार मलम लगाउने कुरामा तदारक हुनुपर्छ।
म दुवै प्रश्न गर्छु, त्यो मलम लागेन भन्ने प्रश्न हो। खैर,
त्यो त माने त।
हामी अन्तिममा छौँ। यो संवादमा तपाईँसँग अरू नै विषयमा छलफल गरौँला भन्ने योजना थियो, तर तपाईँका लागि पनि यो स्वाभाविक यो अप्रत्याशित घटनाक्रमहरू भयो। अन्तिम प्रश्न, गठबन्धनले नागरिकका लागि के दिन्छ अब? यो नयाँ सरकार त भन्न मिलेन, पुष्पकमल दाहालकै नेतृत्वमा सरकार हुन्छ, सत्ता गठबन्धन नयाँ छ, यो गठबन्धनले जनता नागरिकलाई के दिन्छ?
अब यसो हो, सरकारकोमा रहेको दल एउटा दलको ठाउँमा अर्को दल आयो होला, एउटा मन्त्रीको ठाउँमा अर्को मन्त्री आउनुभयो होला, आउँदै हुनुहोला, तर सरकार भन्ने कुरा त एउटा अविच्छिन्न उत्तराधिकारको चिज हो। राज्य भन्ने कुरो अविच्छिन्न निरन्तर चलिरहने कुरा हो। अहिले नेपाली समाजमा नागरिक पङ्क्तिको जे जे कुरामा वितृष्णाहरू छ, नागरिक पङ्क्तिलाई देशमा केही भइरहेको छैन होइन, भइरहेको छ, त्यो पनि बुझाउनुपर्छ सरकारले, प्रतिपक्षले पनि, राजनीतिक दलले पनि। हामी सरकारबाट बाहिर्यौँ त्यसकारण अब हामी केही जिम्मेवारीमा छैनौँ भन्ने होइन, सरकारबाट हामी बाहिर्यौँ अब प्रश्न मात्रै भन्ने पनि होइन। सरकार, प्रतिपक्ष, सत्तामा रहेका नरहेका सबै दलहरूको साझा कर्तव्य सरकारकै नायकत्वमा के हुनुपर्छ भने नागरिकमा विश्वास भन्ने चिज जागृत गराउनुपर्छ। त्यसको लागि जस्तो तपाईँले भने जस्तो मिटर ब्याज पीडितको कुरो, त्यसलाई हल गर्ने कुरामा लाग्नु पर्यो। दुधको किसान दुध फालिरहेका छन्, 77 सालको चैतको पहिलो हप्तामा दुधमा आत्मनिर्भर घोषणा गर्छौँ, बितेको 7 महिनामा 1.5 अरबको दुधको पदार्थहरू चिज 25 करोड जतिको आयात गर्छौँ, अनि हाम्रो दुध फालिने अवस्था हुन्छ भने त्यसलाई के गर्नु पर्यो भन्दा आयातलाई निरुत्साहित गरिराखेर हाम्रो दुधको चाहिँ उपभोगलाई चाहिँ बढाएर दुध किसानलाई हल गर्नु पर्यो। हामीले क्रमशः हल गर्ने विषय छन् नि त। शिक्षा सम्बन्धी विधेयक छ, हामी पनि त्यो विधेयकको चाहिँ अंशीदार थियौँ, 50 वर्षपछि आएको छ। त्यो विधेयक मार्फत शिक्षक र विद्यालयका कर्मचारीहरूलाई राहत अनुभूति हुने गरी उनीहरूको चाहिँ वृत्ति विकासलाई, उनीहरूको चाहिँ जीवनको सुरक्षालाई गर्ने गरी हामी अगाडि बढ्नु पर्यो। त्यस कारण के भने गठबन्धनले के गर्छ भन्ने होइन, सरकारमा रहे पनि नरहे पनि सत्ता र प्रतिपक्षले मिलेर गर्ने कतिपय विषयवस्तु छन् जसलाई हल गर्ने कुरामा हामी लाग्नु छ। थुप्रै विषयवस्तु छन्। अन्तिम समयमा मैले शिक्षक सम्झेँ होला, श्रमिकको सम्झेँ होला, तपाईँको दुध किसानको सम्झेँ होला, तर थुप्रै विषयहरू छन् जसलाई हल गर्नका लागि लाग्नुपर्छ।
यो परिवर्तनले आशाको सञ्चार गर्छ।
यो परिवर्तनले पहिलो कुरो चाहिँ आशाभन्दा पनि जहिले सत्ताको द्वन्द्व भन्ने खालको एउटा निराशा आकस्मिक बनाउन सक्छ। तर अब राजनीतिमा यस्तो घटनाक्रम कसैको बहुमत नहुँदाखेरि यो हुन्छ, अब भयो, अनपेक्षित घटना भयो भनेर फेरि पनि अहिलेको सरकारले सुरु गर्ने काम गराएको तरिकामा चाहिँ आफूलाई गतिशील बनाइराखेर एउटा विश्वास जगाउने प्रयत्न सरकारले गर्नुपर्छ।
हस् महामन्त्रीज्यू, तपाईँलाई यो समय र संवादका लागि धन्यवाद छ। प्रतिपक्षका रूपमा, सरकारको हिस्सेदारका रूपमा के कसो गर्नुभयो त्यो नागरिकले हेरेकै छन्। प्रतिपक्षका रूपमा तपाईँहरूले के गर्नुहुन्छ त्यो पनि हेर्ने नै छन्। आशाको सञ्चार, विश्वास, भरोसा बनाउने वातावरण यहाँहरूले आफ्नो तर्फबाट गर्नुहोला भन्ने हामी अपेक्षा गर्छौँ। धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।